भोट हालेर आउनुभयो हजुरले पनि?
हजुरले हाल्नुभयो?
मलाई त हालेको छैन।
अनि हामीलाई चाहिँ किन सोध्नु भएको त नि?
सोध्नु हुन्छ।
म त हरिबहादुर जस्तो लाग्यो।
आजभन्दा नि भोलिको खतरा हुन्छ कि दिन है, सबजनाको मनको ढुकढुकी हुन्छ नि त काउन्टिङमा।
राम्रैलाई भोट गर्नुभयो होला भन्ने आशा लाग्दछ। अब हामीले भन्ने होइन, मम्मीहरू नै टाठो बाटो हुनुहुन्छ अहिले होइन? कस्तो हुनुहुन्छ हजुरको सासु आमा?
आज हामीले मतदान गऱ्यौँ। तपाईँहरूले पनि सही मान्छे सही चिन्हमै भोट हाल्नुहुन्छ होला।
मेबी यो विवादमा परेको के भन्छ, विवाह कस्तो वर्डै नआएको मलाई। बिच बाटोमा हिँड्ने नि हुन्छ। ओहो
है, यस्तो त फर्स्ट टाइम देखेको।
कति आनन्द। नेताहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जुन अहिले भ्यालु हुन्छ नि, हरेक एकजना नागरिकको कति भ्यालु हुँदो रहेछ एउटा भोट भन्ने कुरा यो भोटको बेलामा चाहिँ थाहा छ, त्यसपछि पनि हरेक नागरिक कति इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो र हामी कति इम्पोर्टेन्ट छौँ भन्ने कुरा पनि हामी भोटर्सहरूले बुझ्नु पर्यो।
धेरैको डिस्क्वालिफाइड हुन्छ कि
अर्ग्यानिक। हामी हुर्केको घर चाहिँ यही हो, यही छानाको घरमा। 10 11 12 हाम्रो भोटिङ सेन्टर चाहिँ यहीँ हो, कन्या मावि पोखरा। अब म भोटिङ गरेर आउँछु। नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा आज एकदमै महत्त्वपूर्ण दिन। मेरो त अब यो भिडियो मार्फत बल्ल सुरु हुँदैछ, तर यो भिडियो आएको टाइममा सबैले मतदान गरेर सुरक्षित साथ घर फर्किसक्नु भएको हुनेछ र फर्किनु भयो होला। यति क्वाइट छ अहिले, बिहानको 6:30 जति भएको छ र चिप्लेढुङ्गा चोकमा छु। कोभिडको बेलाको त्यो सम्झना आयो कि यस्तै क्वाइट हुने गर्थ्यो, त्यो चराचुरुङ्गी कराएको सुन्दथ्यौँ होइन। र हामी भर्खरै यहाँ मर्निङ वकको लागि यात्रा सुरु गर्दैछौँ, यहाँ न्यु रोडतिर लाग्दैछौँ र मसँग चाहिँ यहाँ बुढी आज भोटिङ है।
नमस्ते झोरले।
अनि आज क्वाइट हुन्छ भनेर हामी मर्निङ वक गर्न निस्केको, केही एकदम इमर्जेन्सी भेहिकल्सहरू मात्रै हिँड्नेछन् के अरे। र आज सुनको दर 3,00,018, अब यो त हिजोको आज अपडेटेड छैन होला। चाँदीकै 5,590। र मर्निङ वक इन्जोय गरिराख्नु भएको छ, रनिङ जगिङ इन्जोय गरिराख्नु भएको छ आज मानिसहरूले। यहाँ चाहिँ सेतेहरूलाई पनि रमाइलो छ आज, सेते काली। यता चाहिँ daddy, good morning daddy. Covid जस्तै आज त है,
सुनसान छ, एकदम शान्त।
कोभिडको बेलामा यस्तै हुन्थ्यो नि है।
हो,
के गर्थ्यौ तपाईँ?
यो सेतो बिमारी चाहिँ दबाई खुवाएँ।
हजुर
अब जुलीहरूलाई घरभित्र यिनीहरूलाई स्याहार गर्ने।
जुली ए
अब त्यो चोकमा पानी फेरिदिन्छु दिने कुकुरलाई, सफा पानी बाटो हिँड्ने कुकुरले पानी खान्छ।
हजुर हजुर,
बिहान मेरो एक कुकुरको स्याहार नै हुन्छ फर्स्ट आवरमा।
कुकुर स्याहार सुसार। अनि यो रुख पनि हुन्थ्यो के अरे पहिला त, अहिले त के हो त रुख त सबै।
रुखलाई हेर्छु म चाहिँ, गोडमेलो गर्ने यता यता।
हजुर
अहिले रुख काटेको छ, अब पलाउला अब।
अहिले चाहिँ इमर्जेन्सी भेहिकल मात्रै चलाउनु पाउने होइन, प्रेसर मात्रै हो।
हो हो
ल हामी चाहिँ वकिङ गयो त।
हुन्छ।
आज एकदम क्वाइट हुनेछ, वकिङ इन्जोय गरौँला। तपाईँहरूलाई पनि पोखरा देखाउँछु शान्त हुँदा कस्तो हुन्छ भनेर। मैले कोभिडको बेलामा भिडियोहरू लिएको थिएँ, तर मेरो सधैँ त्यस्तै छ क्या बानी, भिडियो एकदम लिने, तर त्यो बेलामा सेभ गरिनँ। कति चाहिँ अब क्यामेरामा पुरै मेमोरी फुल भएर मैले डिलिट गरेँ। आधी कल्चो भिडियोहरू छ, त्यही पनि अलिअलि हल्लिएको भिडियोहरू छ, सबै फोनबाट खिचेको। त्यो बेला पुरानो फोनहरूबाट खिच्थेँ मैले, तर अलिअलि मेमोरी चाहिँ हेरेको कस्तो क्वाइट थियो कि, सेम यस्तै एकदम क्वाइट हो नि है। सिटीमै चराचुरुङ्गी सुन्न आनन्द आउने कि बिहानको समयमा। अब पोखरा अब सफा त सफा छ नि। अब हिजो अस्ति पो अलिकति फोहोर मैला नउठेर अस्ति भिडियो राखेको थिएँ होइन, भिडियो राखेकै भोलिपल्ट त आम्मामा दुई तिन ठाउँमा जुन जुन ठाउँमा राखेको थिएँ त्यहाँ सबै फोहोर उठाउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद र आशा गर्छौँ कि बिस्तारै अरू ठाउँहरूबाट पनि पोखराका फोहोरहरू उठ्नेछन् र पोखरा नाम दिए जस्तै अब पर्यटकीय राजधानी भने जस्तै त्यस्तै सफा सुन्दर देख्न पाऊँ। पहिला त अब यस्तो फुटपाथहरू पनि हुन्थेन होइन, अहिले यो पेभमेन्ट राम्रो गरिएको छ। अब यसलाई मेन्टेनेन्स चाहिएको, नगरपालिकाद्वारा कामहरू पनि भएको छ। र यो फोहोर मैला पनि यहाँ पुरै डङ्गुरै थियो, यो हिजो उठेको जस्तो लाग्छ र यो राति फेरि यहाँ कलेक्ट भएको होला, किन भन्दाखेरि मान्छेहरूलाई अब फाल्ने कुनै अप्सन पनि छैन होइन, थुप्रिएर बसेको हुन्छ, धेरै व्यवसायीहरू हुनुहुन्छ र यसरी रुख बिरुवाहरू पनि रोपिएको छ। अब यो ठुलो भएपछि राम्रो देख्ला, तर मलाई चाहिँ यो रुखभन्दा पनि अझै अर्को छाया दिने रुख भए हुन्थ्यो जस्तो हुने क्या। यो त यो नि आउँछ होला, आउनु त, तर झ्याप्प हुन्छ कि हुन्न? यो पनि धेरै राम्रो छ, तर अझै पुरै कङ्क्रिटमा शीतलता पाउँथ्यो नि त, झ्याप्प हुने रुखहरू भयो भने। त्यो भयो भने बल्ल शीतलता मिल्छ नि त यो कङ्क्रिटमा, अनि त्यति तात्तिन्न भनेर के मेन कारण चाहिँ। हरियाली त अभियसली यसले पनि देखिन्छ, यो पनि धेरै राम्रो हो, केही नहुनुभन्दा। धुपीको सबै सर वहीँसम्म छ। हेर्नुहोस् न, हामी अहिले पोखरा न्यु रोडको सामसुङ गल्लीतिर आइपुगिसकेका छौँ। अब सामसुङ गल्ली नाम हो, पहिला यहाँ सामसुङको स्टोर थियो ठुलो, तर अहिले स्टोर्स चाहिँ छैन होइन। तर अब सबै पोखरेलीले धेरै पहिल्यैबाट अब कहाँ आउने भन्दा सामसुङ गल्ली भनेर भन्दा भन्दा सामसुङ गल्ली नै नाम अब सधैँको लागि भयो। अहिले चाहिँ यहाँ के हो, यो लाइफस्टाइल कपडा पसल रहेछ यो चाहिँ, र पारी एन्टाको सोरुम छ।
नयाँ हजुर।
फोहोर मैला त के हो बिच बाटोमै।
ए कति ठुलो कुकुर। अब चाउ चाउ।
कति राम्रो, तर फेस कति राम्रो के। हेलो, जिउरै कस्तो निलो हुन्छ नि उसको। बस बस बस, थाके जस्तो छ।
हजुरको
हेलो,
टोक्छ?
ए मुखमा छ भने रिसाउँछ? ए हो, तिमी मुखमा छ भने रिसाउँछौ?
हेलो।
तर प्रायः नयाँ देखेको कुकुरलाई त मुखमा नछोकै नराम्रो, जुनलाई पनि रिसाउँछ कि कोही कोही। ल जाऊ,
हो।
कति मजाको अनुहार। र अब यो पोखराको भाटभटेनी अब यो जेनजी आन्दोलनमा जल्यो, सबैलाई थाहै छ होइन। भाटभटेनी यही न्यु रोडमा थियो पोखराको। थोरै अगाडिबाट म देखाउन खोज्छु, वहीँ नजिक त नजाउँ होला। कामहरू धमाधम भइरहेछ जस्तो लाग्छ। भाटभटेनी पनि सकेसम्म अब छिटै खोलियोस्। जेनजी आन्दोलनमा यो जल्ने कार्यक्रम चाहिँ, कार्यक्रम त के भन्ने, यो जल्ने गतिविधि, जलाउने गतिविधि चाहिँ हुनुहुन्थेन। अब धेरैजनाको रोजगारी गयो नि त होइन, घाटा जनतालाई भयो, सपिङ गर्न कति सजिलो थियो। अब धेरैले भन्नुहुन्छ ए त्यहाँ नेताको पैसा थियो के के थियो भन्नुहुन्छ, अब अनुमानित कुरा हो। तर पनि अब फेरि धेरैले भन्नुहुन्छ, अब मैले चिया पसलहरू जाँदा कता कता कुरा सुन्छु कि सब चोरहरूको पैसा छ के के भनेको सुन्छु। अब म त अब 100% स्योर छैन नि त के हो भन्ने कुरा है। अब जेन्युन पैसा नै हुनसक्छ, जेन्युन हो भने चाहिँ त्यस्तो नभएको चाहिँ राम्रो, तर भएको नै राम्रो चाहिँ भन्दिनँ, जल्ने विनाश हुने चिजहरू चाहिँ। भाटभटेनी चाहिँ ठ्याक्क यो त अब बोर्ड भइहाल्यो, अनि उताभित्र त्यो हरियो नेट लगाइएको छ, भित्र कन्स्ट्रक्सनको कामहरू हुँदै होला। गेट पुरै ड्यामडुमै टाल्नु भएको छ। जे होस् पोखराको यो मेन बजारतिरको फुटपाथहरू चाहिँ एकदम राम्रो बनाइएको छ। आधी जसो यो न्यु रोडको चाहिँ राम्रो छ यो पेभमेन्ट, र चाक्लो पनि छ। पहिलेबाट न्यु रोड एकदम चाक्लो बाटो भएको कारणले गर्दा चाहिँ धेरै पार्किङ समस्या पनि छैन, राम्रो हुँदैछ। अझै सिस्टममा ल्याउँदै गयो भने पोखरा एउटा डेभलपिङ सिटी हो, धेरै राम्रो हुनेछ। यहाँबाट पनि थोरै देख्दो रहेछ भाटभटेनी जलेको भाग, ठ्याक्कै यो दुईवटा घरको बिचमा वहाँनिर हेर्नुहोस् न, जस्तै बनायो नि। के हो यो, कति हेभी होला यो त। यसलाई के लक लगाएर राखेछ?
तल
ए नत्र त यो यहाँ बाँकी रहन्थेन होला नि होइन।
कहाँ
भाटभटेनीबाट चाउचाउ त चोरी हुन्छ।
यो त झन् के हो?
हो त नि। यो चाहिँ जर्मन बेकरी न्यु रोडमा छ, हाम्रो सफल भाइको साथीभाइ लगायत सबैको एड गरिदिइराखेको हुन्छु मैले होइन, मिडिया मार्फत थाहा हुन्छ नि धेरै ठाउँको, प्रायः अब लोकल बिजनेस सबैको गरिदिइराखेको हुन्छ, साथीभाइको अफकोर्स गरिहाल्छु। यी भाटभटेनीको भाग अझै यताबाट प्रष्ट देखिँदो रहेछ जस्तो लाग्यो है। ए जलेर उत्पात थियो यहाँ त त्यो दिन, बिल्डिङ त बाँचै रहेछ यताको है, तर एकदम स्याड दृश्य थियो त्यो दिनमा। यहाँ ट्रकहरू बाहिर ल्याएर पुरै राखिएको थियो बिचरा। भाटभटेनीको यो एरिया अझै यहाँबाट प्रष्ट देखिँदो रहेछ, पछाडि पुरै नेट लगाएर काम हुँदै रहेछ। र यो चाहिँ पोखराको पद्म हस्पिटल, अहिले चाहिँ पद्मश्री हस्पिटल, पद्म चाहिँ माथि नदीपुरमा सरे जस्तो लाग्छ, यो चाहिँ पद्मश्री होला if I'm not wrong. अनि यहाँ के के ब्लड टेस्ट गर्ने सबै ठाउँहरू छ। अहिले चाहिँ बाइक्सहरू गाडीहरू अलिअलि चल्दैछ। I think यो प्रेस भन्दा पनि यो नजिक नजिक काम इम्पोर्टेन्ट काम भएकोहरूले होला। ल जाउँ बुढी, म खिच्दै यहाँ रेस्ट। ओ यहाँ त डल्फिन रहेछ, युज मी रे, उता पनि डल्फिन रहेछ। यो सायद राखिदिनु भएको यहाँ सिटिजन फर्निचरले होला। उहाँहरूले यस्तै धेरै घरयासी कुराहरू, अफिसमा चाहिने कुराहरूको बिजनेस गर्नुहुन्छ। कुर्ची टेबलहरू अनि यस्तो बिनहरू पनि होला नि, त्यहीँबाट होला सायद। यहाँ त क्याङ्गरू रहेछ अझै। के के हो, क्याङ्गरू होइन र?
होइन, ऱ्याबिट।
ए ऱ्याबिट है, राम्रो यो बिनहरू राखिदिनु भएको। यो चाहिँ नगरपालिका, पोखराको नगरपालिका। पहिले चाहिँ, अब अहिले चाहिँ सरी कि के भयो, अहिले छुट्टै अर्कै ठाउँमा एक्टिभली काम भइरहेको छ होला। अब यो चुनावपछि पनि फोहोर उठेन भने चाहिँ सबै यतै आउनु पनि सक्छ। पोखरेलीहरू एकदमै आक्रोशित हुनुहुन्छ, गर्नु पनि पर्ने पनि भइसकेको छ। अब यहाँ नभए नगरपालिकामै के कसो हो, अब सबै मिलेर त झकझगाउनु पर्ने बेला भइसक्यो। तर धेरै धेरै धन्यवाद। अस्ति चाहिँ अब वडा कार्यालयबाट भयो कि नगरपालिकाबाट भयो, त्यो देखाइएका स्थलहरूबाट चाहिँ फोहोर स्याटसुट्ट हटाइएको छ। र त्योभन्दा अगाडि मैले बिग्रेको बाटो देखाएको थिएँ, सिद्धार्थ चोकबाट उता पर्स्याङ निस्किने क्रममा त्यो पहेँलो पुलदेखि उता बाटो एकदम बिग्रेको थियो, एकदम बिग्रेको, त्यो चाहिँ ठ्याक्क पिच गरिदिएको छ होइन। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यो संजोग भएको नै हुनसक्छ अथवा भिडियो मार्फत सन्देश पुगेर चाहिँ भएको नै हुनसक्छ। जे कारण भए पनि केही राम्रो कुरा भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै आफ्नो ठाउँबाट आवाज राखिदिनुहोस्। कति कुरा थाहा नहुनसक्छ सरकारी निकायलाई, त्यही भएर भनिदिनु भयो भने चाहिँ हुनसक्छ। मैले चाहिँ देखेको ठाउँहरू पनि गरिरहेको छु, भनिदिइरहेको छु र आवाज उठाइराख्नेछु। बुढी र म त फर्स्ट टाइम होला मर्निङ वक नेपालमा, I mean पोखरामा। काठमाडौँमा त हामी गएछ, उसको घर नजिकै शङ्ख पार्क भन्ने ठाउँमा गएको छ।
काठमाडौँमा त थाहा छ।
पोखरामा चाहिँ आज जुरुक्क उठाएर जाम, खाएको खाइछ होइन, एकछिन भयो नि हिँडौँ भनेर। अनि मेनली चाहिँ अब आज गाडीहरू हिँड्दैन नि त, अनि शान्त हुन्छ भनेर जाम बुढी भनेर टक्क हिँडिहालेको। र मलाई पनि कैद गर्न मन लागिरहेको थियो, शान्त हुँदा पोखरा कस्तो हुन्छ भनेर फिल गर्न मन लागेको थियो कि। अब पहिला पहिला त धेरै बसहरू हिँड्थेनन् होइन, अब आजभोलि त बसहरू धेरै, गाडी नै धेरै छ नि त, अहिले त बस मात्रै होइन, बाइक्सहरू सबै धेरै छ। त्यो शान्त इन्भाइरोमेन्ट चाहिँ छैन अहिले। र यस्तै मौकाहरू हिँड्न पाउने हामी। आमा, न्यु रोडको जस्तो ठाउँमा हेर न यहाँ कति ठुलो जग्गा। मेबी यो विवादित रे, विवादमा परेको, के भन्छ, विवाद कस्तो वर्डै नआएको मलाई। तिमी ट्राई गर्छौ?
विवादमा परेको।
विवादमा परेको, के लामो वर्ड छ जस्तो लाग्थ्यो कि, जस्तै विवाह भने जस्तै, वैवाहिक भने जस्तै, विवाद, विवादित,
विवादित।
विवादित, कस्तो शब्द नआएको।
विवादितमा।
जस अहिलेलाई चाहिँ म अब सजिलोलाई विवादमा परेको हुन जग्गा हुनसक्छ होइन, सरकार र अब प्राइभेटको हुन्छ नि कहिले कहिले त्यस्तो ठाउँहरू, के भन्छ त्यसलाई? ल अहिले घर गएर ड्याडीलाई सोध्नु पऱ्यो। विवादमा, विवादित, विवादित नै होला सायद। र भर्खरै हिँड्ने क्रममा हाम्रो ओरिएन्टको दाई, हाम्रो सञ्जय शाक्य दाई र हाम्रो समीर दाईलाई भेटेको थिएँ। उहाँहरू पनि मर्निङ वक इन्जोय गरिराख्नु भएको छ। धेरै साथीभाइहरू भेटिन्छ मर्निङ वक गर्दा, कति साथीभाइहरू चाहिँ भुस होला।
लाइक।
लाइक अब को भनेको बुझिसक्नु भएछ, हातको त मस्त सपनामा छ होला। अब यो न्यु रोड त ठुलो बाटो छ नि त है, दुवै साइडमा झम्प रुखहरू ठुल्ठुलो भयो भने कति राम्रो देख्छ। र आफ्नो व्यवसाय छेक्छ भनेर टेन्सन नलिनुहोस् कि व्यवसाय जसरी पनि चल्छ, यो रुखले त झन् राम्रो गर्छ होइन। आफू बसेको धरतीलाई चाहिँ सम्मान स्वरूप। अब हामीले त यति धेरै बिगारिसकेको छ कङ्क्रिटले होइन, गर्मी हुँदैछ, रुखहरूले चाहिँ शीतलता प्रदान गर्नेछ र अफकोर्स अर्थको लागि, यो प्लानेटको लागि सदैव लामो लङ रनको लागि एकदम राम्रो कुरा हो क्या। त्यही भएर आफ्नो घर आँगनमा पनि रुखहरू रोपौँ, बिरुवा रोपौँ, बिरुवा भन्दा पनि अझ ठुल्ठुला रुखहरू ठाउँ ठाउँमा भए एकदमै राम्रो। र कोभिडको बेलामा यो चाहिँ पोखरेलीहरू धेरैले भिजिट गर्नुभएको ठाउँ हो। यहाँ आएर मैले पनि गरेँ, स्वाब टेस्ट भनिन्थ्यो होइन बुढी, नाकमा यस्तो कचारिदिने कि ए घाँटीमा झन् स्वाब टेस्ट गर्ने बेलामा नाकमा यस्तो गर्दा च्वास्स यहाँ हुने, अनि त्यसपछि यहाँ कस्तो भयो त्यो।
स्वाब टेस्ट।
अनि फेरि एकचोटि टेस्ट गरेन भने कि फेरि अब फेरि कोभिड हट्यो कि हटेन भने फेरि जानुपर्ने कि। र बाइ the way आज चाहिँ मैले मेरो मेन क्यामेरा ल्याएको छैन, आज मैले यो मेरो सेकेन्डरी क्यामेरा, यो के भन्छ यसलाई, एक्सन 5, यो DJI को क्यामेरा हो। त्यही भएर धेरै क्वालिटीमा फरक आएको हुनसक्छ साउन्ड र अडियो भिडियोमा, त्यही पनि यो चाहिँ सजिलो हुन्छ, यत्रो पुन्टे छ क्यामेरा, लिएर हिँड्दा सजिलो भनेर। र आज चुनावको बेलामा पनि केही खिच्न पायो, के कस्ता क्रियाकलापहरू भइरहेका छन् भनेर देखाउनको लागि चाहिँ म यही सानो क्यामेरा लिएर हिँड्छु होला।
किन भन्दाखेरि मैले प्रेसको पासहरू त्यस्तो केही छैन, भोलि पर्सि भयो भने बल्ल सजिलो होला। हुन त केही नहोला, तर आफ्नो सजिलोको लागि कि आज मेरो पनि छुट्टी जस्तै, छुट्टी बट not छुट्टी टाइपको सानो लिएर हिँडेको। कफी सप कतै खुल्ला भयो भने चाहिँ कफी पनि खानु पर्ला है। अब बेस्ट त अब नेपालमा टक्क बिहान गएर चिया पसलमा गएर तातो चिया र डोनट खाएको मजा छुट्टै हुन्छ। तर आज चिया पसलहरू पनि खुल्दैन होला र अर्को कुरा फेरि दुध चियामा ग्यास्ट्रिक भइहाल्छ बिहान।
अझ बाटोमा हिँड्यो नि के सजिलो।
बिच बाटोमा हिँड्ने नि हुन्छ। ओहो, मौकाको फाइदा उठाउँदै बुढी आज। अहिले आउला पछाडि एउटा
उता हेर्नु न कस्तो खाली
है, शान्त है। आऊ चलपल नदेऊ धेरै फेरि।
है। यस्तो त फर्स्ट टाइम देखेको यसरी
तिम्रो नि मिम आउला फेरि, नेपाली हो नि, चान्स पायो भने गर्छ भनेर।
डान्स।
क्या आनन्द आउने है। ट्रेकिङ जाँदा यस्तै फिल त हुन्छ नि होइन, चराचुरुङ्गी, यो पिस, आहा। ऊ कुखुरा पनि बाँचेछ यहाँ पनि रहेछ खाली जग्गा हो। साँच्चै हेर्नुहोस् त कति आनन्द।
त्यसरी हिँड्दैछौँ हामी यहाँ टिकटक बनाउनु।
नाच्नु त म बनाइदिन्छु। ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइन मगर्नी लर्कोडेर भनेर। अनि यो बिचमा प्लान्टहरू पनि अब बिस्तारै हुर्किन्छ होला। अब यसले जस्ट पानी पाउन पर्यो। अब पानी पर्दै गएपछि पोखरामा त एकदम हेभी पानी पर्छ क्या, त्यसपछि राम्रो हुँदै जान्छ। पुरै यो क्यारी छ के अरे यो प्लान्टको लागि, यो राम्रो हुँदै जान्छ। के को रुख रहेछ यो बरु यो च्याप्प है, हरियाली भयो भने त इमेजिन गर्दा पनि कस्तो मजा आउने के। यतापट्टि हरियाली, यता बिचमा हरियाली, यता बिचमा हरियाली, सफा। न्यु रोडको लगभग यता स्टार्टिङ भनौँ या अन्त्य, अब एउटा एन्डतिर आइपुग्दा सभागृह चोक यहीँ छ भने पोखराको मिड टाउन यहीँ छ। पोखरा आउँदा तपाईँहरूलाई मुभिजहरू हेर्न मन लाग्यो भने मिड टाउन, म जाने सधैँ मिड टाउन र अर्को चाहिँ पोखरा सिनेप्लेक्स, क्युएफएक्स नै भइसकेको छ, ट्रेड मलमा छ। दुईवटा अप्सन छ, अरू पनि होलान् तर मेरो लागि नजिक पर्ने ठाउँहरू यो सिनेमाको लागि मेनली यहाँ र ट्रेड मलमा रहेको छ दुईवटा सिनेमा। तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ। र यो के बुढी बच्चामा हामी प्यारेन्ट्स डे हुँदा इभेन्टहरू हुँदा आउने ठाउँ हो कि यो चाहिँ प्यारेन्ट्स डे। यो चाहिँ दिपेन्द्र सिटी हलमा यहाँ छस्स छोटो देखाइहाल्छु। यहीँ हामी स्कुलको प्यारेन्ट्स डेहरू मनाउन आइन्थ्यो, धेरै सम्झनाहरू छ यहीँ, ग्रुप फोटोजहरू कति धेरैको छ। र आज चाहिँ यहाँ गेट बन्द छ, त्यही भएर म धेरै समय लिन चाहिनँ, म निस्किहाल्छु। हस्, धन्यवाद दिदी। दिदी यहाँ टक्क दुध लिन निस्किनु भएको बेलामा म छिरिदिइहालेको। हामीले आजको वकिङ सकायौँ, कति 20-25 मिनट गफसफ गर्दै गर्दै आइपुग्यौँ। र यो न्यु रोडको हामी एन्डमा आइसकेका छौँ। र अब ए यहाँ चाहिँ हेर न रुख हो, यस्तो रुख भनेको बुढी यत्तिकोसम्म झ्याप्पो भयो नि त होइन। यसले यतिलाई घाम धेरै पर्न दिँदैन, शीतलो हुन्छ नि त। र चराचुरुङ्गीको लागि पनि घर हुन्छ, बिहान बेलुका चिरबिर गर्दा पनि आनन्द हुन्छ नि होइन। एकदम नेचर भन्ने कुरा चाहिन्छ कि स्ट्रेस हुन्छ होइन, अनकन्सियसनेसली राम्रो भइरहेको हुन्छ।
चाहिन्छ
ल जाउँ, यो चाहिँ हाम्रो सभागृह चोक। र बुढीलाई पनि धेरै ठाउँहरू थाहा छैन, मैले सम्झाइराखेको हुन्छु यो सभागृह चोक यो के हो भनेर है बुढी, किनभने बुढी त अब आउने जाने भइरहेको हुन्छ, धेरै थाहा छैन। ल साइक्लिङ कति आनन्द भएको छ होला आज,
है आज साइकलमा बेस्ट।
बेस्ट आज त।
साइकल
अनि यहाँ पनि टिबेटन क्याम्प टाइपको छ, यहाँ पनि टिबेटन क्याम्पै, म चाहिँ गएको छैन होइन, धेरै टिबेटनहरू बस्नुहुन्छ यहाँ पनि। ल हेर इभी यस्तो हुन्छ, इभी चल्यो भने। हामी यता सृजना चोकतिर जान्छौँ। अब यो पोखरामा पनि अब धेरै यो अन्डरग्राउन्डबाट बत्ती यो तार लैजानको लागि धेरै कन्स्ट्रक्सनहरू भइरहेको छ। र पानी यो जाइकाको हो क्या, डाइरेक्ट अब धारामा आउँछ भन्नुभएछ, तर कहिलेसम्म कम्प्लिट हुन्छ। यसरी खनिएको छ, राम्रो पिच भइसकेको बाटो थियो। अब फेरि यही त हो नेपालमा, एकपछि अर्को प्लानिङ हुन्छ, फेरि खनिन्छ, अब होपफुली यो पछि नहोस् भनिन्छ, फेरि खनिन्छ। यसरी खनिएको थियो, यता चाहिँ टाल्न सुरु भइसकेको छ। अब हामी सिधै जान्छौँ सृजना चोकको पुलमा।
यो मेयर होइन,
होइन?
पोहोर मलाई।
हजुर, के हो यहाँ फोहोर मलाई रे, कसले टालिदिएको? यो चाहिँ ठ्याक्कै सृजना चोक नै रहेछ। र अब हामी जाँदैछौँ त्यहाँ सृजना चोकको यो पुलमाथि टपमा आइपुगेँ। यसरी टक्क चारैतिरबाट यसरी हिँड्ने बाटो छ। यहाँ चाहिँ सेन्टर, योभन्दा हामी उता गयो भने चाहिँ 0 किलोमिटर। अहिले अझै राम्रोसँग म देखाउने छु। यो चाहिँ हामी ठ्याक्क सृजना चोकको ठ्याक्कै सेन्टरको माथि। र यता हेर बुढी ल, यहाँबाट यस्तो बवाल सनराइज देख्छ।
है।
यो पनि वान अफ the best ठाउँ हो सनराइजको लागि, तर सिजन हेरेर हुन्छ। मैले पनि एउटा टाइममा आएर यहाँ खिचेको थिएँ, त्यो भिडियो मैले अहिलेसम्म एडिट गरेको छैन। त्यो भिडियो अब म तपाईँहरूको लागि राख्नेछु। अब यदि कम्प्युटरमा सेभ छ भने मैले एडिट गर्छु भनेको। मैले कारण किन राखिनँ भन्दाखेरि त्यो दिनमा एकदम गाडीको हल्ला थियो कि। तर तपाईँहरूले यो भिडियो हेर्नुभयो भने नेक्स्ट टाइम तपाईँहरू पनि आउनुहुन्छ यहाँ सनराइज हेर्नको लागि, यस्तो दामी छ। ल बुढी तिमी पनि भिडियोबाट इन्जोय गर है त सनराइज। ल मैले अहिले त केही देखेको छैन, तर केही समय अगाडि खिचेको, एक महिना अगाडि खिचेको होला सायद त्यो भिडियो चाहिँ।
आज त के के
हेर्नुहोस् है त सनराइज कस्तो देख्छ भनेर। ठ्याक्कै यो बेस्ट टाइम हो कि हेर्नलाई। तपाईँ 7 बजीतिर आउनुभयो भने यहाँ माथि आउनुहोस्, एकछिन यसो स्ट्रेचिङ गरे पनि हुन्छ। 7:05देखि 7:10तिर खुल्छ, यसरी निस्किन थाल्छ घाम। कस्तो लाग्यो त्यो सनराइज कमेन्ट गर्नु होला। ल जाउँ हामी अब यहाँबाट निस्किन्छौँ। रनिङ पनि गरिराख्नु भएको छ धेरैजनालाई, आज रमाइलो छ। सिसिटिभी रहेछ हौ। जाउँ। यो चाहिँ मेट्रो सिटी हस्पिटल पोखराको हस्पिटल अहिले भिजिट गर्नु परिरहेको छैन, भिजिट गर्नु पनि नपरोस् कसैलाई। यता धेरैजना हुनुहुँदो रहेछ मर्निङ वक गर्ने मानिसहरू। हामी सृजना चोकबाट यता जिरो जाने क्रममा एउटा कुरा याद गऱ्यौँ, यो रुखहरू हेर्नुहोस् न कस्तो मजाले यो ढुङ्गाले बार्नु भएको रहेछ र यो चाहिँ झ्वप्प हुने खालको रुखहरू रहेछ। यसले चाहिँ अलि धेरै छेक्दैन पनि र यता शीतलता पनि प्रदान गर्छ। उता पारी पनि पुरै रुखहरू रोपिएको छ र यसरी रुखहरू राम्रो राम्रो रहेछ यता। अब धेरै जसो गाडीमा, बाइकमा, बसमा हिँडिन्छ होइन, सट्ट गइन्छ, धेरै कुराहरू याद हुँदैन। र हिँड्दाखेरिको मजा यही हो कि वकिङ गर्ने बेलामा यही आनन्द हुन्छ। र यो बिल्डिङ हेर्नुहोस् त, यहाँ हाम्रो कलेज थियो पहिला, मल्टिमोडल कलेज थियो, अहिले चाहिँ जोशीज आर्केड। यो पनि हाम्रो वान अफ the friends नै हो। यति ठुलो बिल्डिङ बनेको छ अहिले। के के रहेछ त, एटिक क्याफे रहेछ माथि, इन्सपायर एजुकेसन रे, ओलिज स्टोर पनि रहेछ यहाँ। अनि यहाँ के पो थियो, हङकङ फर्निचर, ए माडवारी। र हाम्रो बिहा भएको ठाउँ, यो चाहिँ स्पेसल ठाउँ है बुढी। अहिले त धेरै कुरा चेन्ज भएको छ। हेर न त्यो बिल्डिङ नै कस्तो रातो अर्को टाइपको रहेछ।
ए यतातिर नै बनाएको रहेछ है।
यता पनि बढेछ, उता रवि मल वेडिङ यहीँ भएको थियो। हाम्रै फुलको कलर नै यस्तै थियो होइन। र एउटा कमेडी कुरा भन्छ, अब यो अब बिहेको लागि अब धेरै तयारीहरू गर्नुपर्छ होइन। अनि धेरै कुरा मैले म्यानेज गरेँ, फ्यामिलीले गर्नुभयो, ऊ विदेशतिर थियो। र यहाँको डेकोरेसनको लागि मैले फुलको लागि भनेको थिएँ, यति डार्क होइन, लाइट के ल्याभेन्डर कलर भनेको थिएँ, हुन्छ भनेर फोटोमा यतिचोटि देखाएँ मैले उहाँहरूलाई। लास्टमा त पर्पल टाइपकै थियो है, त्यसमा चाहिँ अलिकति डिसएपोइन्टेड थिएँ म। अब दिउँसोबाट पार्टी थियो, बिहान यसो हेर्न आएको त ओहो, अब त्यतिखेर केही चेन्ज गर्न नमिल्ने क्या। अब पहिले फेरि हुन्छ भन्नुभयो होइन, तर ठिकै छ। फेरि त्यही कुराले पनि के मुड बिगार्ने होइन, इम्पोर्टेन्ट थियो भनेर मैले त्यस्तो टेन्सन लिएन, उसले पनि त्यस्तो कुरामा टेन्सन लिँदैन, त्यो पनि ठिकै छ। जस्तो भयो नि मेन त बिहा भयो होइन, होइन।
के टाउको दुख्छ?
टाउको दुखाएर आफ्नै टाउको दुख्ने मात्रै हो, टाउको दुखाउनु पर्ने मान्छेले नदुखाएपछि। यो चाहिँ हाम्रो हाक्कुको घर नजिकैको मन्दिर, श्री विश्वकर्मा बाबाको जय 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 रे। ल म पनि बजाइदिन्छु घन्टी, अर्को पनि बजाइदिन्छु।
घन्टी बजाउनै पर्छ।
ल जाउँ। र यता चाहिँ लिटल स्टेप कलेज, ल केटाहरू हेरिरहेको छ नि, डिलर स्टेप कलेज यता थियो, मल्टिमोडल त्यहाँ थियो। टक्क केटाहरू बिहान यता केटाहरू भेट्ने, केटीहरू हेर्न आउने, केटाहरू यताको उता जाने, कलेजकोहरू त्यस्तै थियो पहिला। के गर्ने, आफू त सोचेको थियो, फेरि अरूहरूले त्यस्तो गर्थे भनेको। के कसो गाइजहरू, मेरो यङ हुने बेलाको भ्लग बनाएको त कस्तो खतरा हुन्थ्यो।
के के चिज गर्दा होला जस्तो लाग्यो।
म त यति धेरै कलेजहरू चार्थेँ, म त साथीभाइहरू सबै ठाउँतिर थिएँ कि, म त मिल्थेँ जोसँग नि। अब त्यो बेलामा कति झैझगडाहरू हुन्थ्यो नि त, केटा केटाहरू फाइट खेल्ने त्यस्तो, आफू त्यस्तो कहिल्यै के भएन। मेरो ग्रुपको साथीहरू पनि कोही त्यस्तो थिएन, मिल्ने जोसँग नि, जता जाने ह्याङआउट जाने, ह्याङआउट गर्न जाने, घुम्ने के रमाइलो। अनि पहिला त्यो welcome party farewell हुन्छ कि पहिला पहिला, त्यस्तोमा गिटार बजाएर हिँड्थेँ, चुज प्यान्ट लगाउँथेँ, अचम्म लाएर आउँछ।
हावा।
मेरो कोठामा त पुरा त्यो मेटल ब्यान्डहरूको त्यो पोस्टरहरू, टी सर्टहरू, फाटेको जिन्स प्यान्टहरू हुन्थ्यो कि पहिला, गिटार बजाउँथेँ, त्यस्तो थियो दिनहरू। र गफ गर्दा गर्दा हामी आइपुग्यौँ अहिले 0 किलोमिटर। यहाँको ट्राफिक लाइट नचलेको धेरै भइसक्यो। बनेबाट एकैछिन मात्रै चले जस्तो भएको थियो, मेन कुरा यथार्थ कुरा, त्यसपछि चलेको छैन। र यहाँबाट सुरु हुन्छ बागलुङ हाइवे। यो बागलुङ हाइवे पनि एकदम राम्रो छ अहिले, त्यही हो कन्स्ट्रक्सनले गर्दा फोडफाड जोडजाड त्यो सधैँ भइरहेको छ, त्यो काम चाहिँ भइरहेको छ। र हामी आएको चाहिँ अघि यता सृजना चोकबाट न्यु रोड हुँदै सृजना चोक हुँदै हामी अहिले 0 किलोमिटर र थोरै अगाडि पुगेर हामी मालेपाटन हुँदै फेरि फर्किनु पर्ला। साउजीको घर पनि त्यतै हो के अरे। अब साउजी त अब बिहानै उठ्ने मान्छे हो, होपफुली साउजी उठिसकेको छ होला। साउजीलाई भेटेर हामी एक राउन्ड नै हुन्छ, हामी घरतिर फर्किन्छौँ त्यसपछि। अब यो भ्लग त बिहानै आउला जस्तो छ। यो रुखहरू चाहिँ राम्रो है। हामी 0 किलोमिटरबाट अगाडि त आयौँ। अब यो चोकबाट हामी माथि मालेपाटन ग्राउन्डतिर लाग्छौँ। के भन्छ यसलाई, के शान्तिनगर चोक, शान्तिनगर चोकै भन्छ जस्तो लाग्छ। शान्तिनगर चोक। Good morning. खै जोरले जोरले। नमस्ते आन्टी, सन्चै छ तिमी? के गर्दै हो, के गर्दै निबु? खै त welcome back to Nibu vlog.
Welcome back to
होइन एकैचोटि जोरले अनि welcome back to Nibu vlog. ल यता हेरेर।
Welcome back to
खै त साउजी?
माथि।
माथि हो साउजी, बाबा माथि हुनुहुन्छ? ए म बाबालाई भेट्न जान्छु है। बहिनी खै त अनि नियति, नियति माथि? ल हेर्न जान्छु है। मर्निङ बहिनी। ओहो
के छ? स्लिम भयो।
स्लिम भन्छ। हामी आज निर्वाचन भ्लग हो क्या बिहान मौन।
हेलो हेलो, नमस्ते।
ओ कुर्सी पनि रेडी पारिसकेको रहेछ फेरि, एकदम अर्गनाइज मान्छे छ नि यो त। फेरि पोडकास्ट गर्नेहरू रेडी गरेको क्या यो?
होइन, बस्नु बस्नु।
ए हो, निबुको कुर्सी हो यो?
निबुको नि हो, बाबुको नि हो।
धान्छ
धान्छ किन त स्लिममा।
निबुको त यो, बाबाको त यो होला नि, यो बाबाको यो होला नि।
कस्तो भयो?
निबु आज भोट हाल्ने कि नहाल्ने?
नाइन।
नहाल्ने? ठुलो भएपछि हाल्ने है।
त अहिले नै हाल्ने हो म।
तिमीले अहिले नि भोट हाल्ने हो? ए राम्रो मान्छेलाई हाल्ने है भोट है। है आज के छ त प्लान दिनभरि?
आज बिहान दिनभरि।
प्लानै नरहेछ। प्लानै आज प्लान के हो दिनभरि भनेको? आज प्लान भने चुप लाग्यो। बाबासँग घुम्ने आज है, बाबालाई घुम्न लैजानु भन वकिङ है।
जान्न भन्छ।
ए हो,
खोइ जाऊँ भनेर नि, जान्न, म घरै खेल्छु भन्छ आफ्नै।
आज त न्यु रोडमा हिँड्दै आएको, शान्त यति मजा आएको कि, क्वाइट।
माथि झन् कस्तो त्यो लेक्चर अस्ति चाहिँ हल्ला सुन्थ्यो नि त, अहिले त केही नसुन्ने।
ए है हिजो त पिसफुल भयो होला हिजो बेलुकाबाटै। यो चाहिँ हाम्रो
हिजो जानु पऱ्यो नि त, यता बहिनी भयो हाइकिङ यताबाट लेक्चर
कता हाइकिङ? अब त हाइकिङ हामी त सुरु भयो नि डाइट हो कि? तँबाट दुब्ला रहेछस्।
अलिअलि
यहाँ साउजीको स्केप त देखिन्छ यहाँबाट, ठ्याक्क त्यहीँ माथि छ।
देख्दैन, त्यो माथि हो। तर
ल ठ्याक्क आफ्नै घरबाट देखिन्छ।
तिमीहरू कहाँ हो? नौमै हो भोट हाल्ने होइन? के छ त अब चुनावको माहौल? ल
चुनावको माहौल एकदम ठिक छ।
लगभरि सब
अब जसले जिते पनि राम्रोले जितोस् भन्ने उसो होइन, राम्रोले जित्नुहुन्छ होला।
जसले जिते पनि राम्रो जित्छ भने त सधैँभरि भनेको त्यही त हो नि फेरि हो नि त।
जसले जिते पनि राम्रो बनाउनु पऱ्यो भन्ने हो। अब आश पनि मरिसकेको छ, अब त्यो आश राखिराख्नुपर्छ भन्छन् के अरे, त्यही आशा हामी नेपालीको।
आजभन्दा नि भोलिको खतरा हुन्छ कि दिन है, सबजनाको मनको ढुकढुकी हुन्छ नि त काउन्टिङमा।
हिजो राति सुत्ने बेला नि म त्यही भएको के, अब जस्तै मलाई त एउटा विदेश जाने अप्सन पनि छ नि त, मन बनायो कि अब पनि फेरि।
होइन, अब त विदेश पनि राम्रो अप्सन कहाँ भयो भने अब त अब अहिले हेर फ्लाइटहरू त्यस्तो क्यान्सल छ, वार सुरु भएको कारणले नेपालमा त त्यो सेल्फ प्रडक्सन छ नि त, हेर्नु तरकारी लायो आफूले खाने यताउता भन्ने हुन्छ। बाहिर त सब चिजको प्राइस हाइक हुन्छ।
अनि यो पेट्रोल हाई भयो भने अहिले त इभी छ नि त नेपालमा धेरै होइन, दुवानीको लागि के पब्लिकदेखि लिएर सबै है।
नेपालमा इभी छ, यहाँ त सजिलो छ नि। अब यी बाहिरतिर त वार भयो भने त एकदम गाह्रो हुन्छ। अब
उतातिर नि एकदम त्यो त्रास भइरहेछ होइन, जे पनि जुन बेला नि हुनुपर्छ नि, तर त्यो क्या कमेडी कि त ल, त्यो सुकुटी खाँदै त्यो हेरेको के हो दाजुभाइ तपाईँ यस्तो नेपालीहरू नि मासु चाहिँ छोड्नु
नेपालीहरू त झन् त्यो बम हालेको भने नि झन् हेर्न जानेहरू भन्नु।
अँ त नि के ल ए
अस्ति लेक साइडमा नि बम छ भनेको प्याक के, म किन प्याक भएछ यस्तो आर्मी पनि देख्छु है, भरे किन भनेको त बम राखेर चाहिँ म हेर्ने मान्छे भिड क्या, ढुक्कै ढुक्कै लिँदै त्यो।
बम त सामान्य भएको त्यो मिसाइल उडिरहेको छ त्यहाँ त सुकुटी खाँदै चिल पाराले इन्जोय गरिदिइरहेको छ त्यस्तै छ।
के गर्नु दाइ, होइन जस्तै त नि ह्याप्पी त ह्याप्पी छन् मान्छेहरू।
अब फेरि टेन्सन लिएर नि के गर्नु नि होइन त।
त्यो त्यही भनिरहेको थियो धेरैले, ए टेन्सन लियो भने के गर्नु दाइ भनिरहेको।
मैले यस्तो त फर्स्ट टाइम देखेको यार यो।
यो खास त्यो के अरे रेस्टुरेन्टमा चेयर लाने ठाउँको हो कि।
ए निबु यहाँ बस न एकचोटि हेर्छु म, निबु यहाँ बस न एकचोटि म हेर्छु निबु बसेको।
बस त तिमी त्यहाँ,
ठ्याक्क बच्चाहरूको साइजको लागि रहेछ यो। वा ठुलो नि धान्छ र?
तर ठुलोलाई पनि धान्ने खालको हो कि।
हो
सबैले धान्छ
ल बस्नुहोस् त।
हो धान्छ खै सम्राट काको बस्छ है निबु, भाँचिन्छ कि भाँचिन्न हेर्छु है म बसेँ भने त कति सानो देख्दो रहेछ।
धान्छ कि।
धान्ने है तर है यो बेतको होइन, कस्तो बलियो हो नि यार
बेड त बगल एकदम
है, दामी रहेछ यो त।
एकदमै राम्रो।
ए उस जस्तो लाग्यो क्या मलाई भियतनाममा के कल्चर के है, यस्तोमा बसेर त्यो चियाहरू कफीहरू बाहिर टक्क खाने,
ए हो, क्याफेको अगाडि।
त्यो ट्रेनको साइडमा घरमै
त्यो ट्रेनको साइड जस्तै त्यस्तै कुर्सी सानो सानो टेबलमा बस्ने उनीहरूको चलनै यस्तै सानो सानोमा कि। नेपालमा पक्कै कम्फर्टेबल चाहिन्छ नि, तर ह्याङआउट गर्ने भनेको त मेन कम्पनी हो नि त मेन, त्यस्तोको लागि बाटो बाटोमा के।
स्पेस म्यानेजमेन्ट पनि भयो नि त।
अनि मलाई चाहिँ नेपालमा यस्तो गर्नु पाए हुन्थ्यो भन्ने भएको थियो, तर त्यो इम्पोर्ट गर्दा महँगो पर्छ त्यो कुर्सी टेबल फोल्डिङवाला
होइन, त्यो त उहाँको फोटो पनि यहाँ बनाउन लाउनु पर्छ कि सस्तो पर्छ।
होइन, प्लास्टिककोहरू के। तर यो बेतको अझै दामी लाग्यो क्या मलाई।
प्लास्टिक पनि यहाँ त काठकै दामी दामी बनाइदिन्छ।
ल हामीहरू आफ्नो ठाउँमा गरिरहेको छौँ, तपाईँहरूलाई चाहिँ नयाँ व्यवसाय गर्नु मन छ भने चिया पसलको बाहिर चाहिँ टक्क यस्तो कुर्सी राखेर
नेपालमा मोडा छ नि त, त्यही भएर।
मोडा यस्तोहरू टक्क राखेर होइन, बेतको राखेर दामी हुन्छ। ल चिया पसलहरू खोल्नुहोस्, कफी उत्पादन हुन्छ, क्याफेमा पक्का त्यो टेबलै कुर्सी मोडर्न चाहिन्छ भन्ने छैन होइन, यस्तो कुराहरू अझै दामी हुन्छ।
राम्रो क्या एकदमै।
महँगो त महँगै पर्छ।
हो,
महँगो त कति यसको हरि महँगो छ नि अहिले, कति छ अरे यसको अहिले? ठुलोको पहिला कति थियो अरे तैँले किन्ने बेला उता फिलगुडमा?
ठुलोको पहिला 1400 थियो, अहिले त 2500 पर्छ।
अहिले 25। टेबलको
टेबलको पहिला मैले 24,000 23,000मा लिएको, अहिले 55,000 पर्छ।
त्यो बेतको टेबलको 55,000।
टेबल त्यो के कफी सेटको बेड त एकदम महँगो छ नि। यो त फेरि इम्पोर्ट गर्नुपर्छ, नेपालको होइन नि त, यो बङ्गलादेश उताबाट आउँछ।
ए कहाँको? हत्तेरी गाँस साइलेरीमा तैँले अस्तिको भ्लग हेरेछैन हजुर, फलफुल किन्न गएन अनि यो कहाँको भनेको त पेरुको अरे होइन, अर्को एभोकाडो कहाँको अन्त युगान्डाको अरे, अनि यो चिया चाइना साइना इन्डिया त भयो सब त्यस्तै के ल। हेत्तेरिका म त झन् एटलिस्ट यो त नेपालमा बन्छ भनेको त बङ्गलादेशमा।
होइन, नेपालमा चाहिँ दोकानमा चाहिँ पाइन्छ।
पहिलेबाटै बङ्गलादेशबाट हो यो, कहिले नेपालमा बनेन यो?
सबै उतैको कहाँ बनाउँछ त नि सबै यो बनाउने मान्छेहरू नि बङ्गाली हो कि। यो स्किल नेपाली हो, नेपाली मान्छेहरूले यो स्किल अहिले बल्ल नयाँ त्यो ब्याम्बुहरूको चाहिँ बनाउनु लगाएको, त्यो अनलाइनमा बेच्छ नि, त्यो दुईजना लेडिजहरूले
तर सिक्यो भने त सबै नेपालमा पाइने चिज हो नि त, मेसिन नि केही चाहिँदैन जस्तो छ त्यस्तो हेभी है, दामी रहेछ ल।
पाउँछ। त्यो टाइप अफ ब्याम्बु त हो नि, क्यान भनेको ब्याम्बु भयो।
त नि यस्तो ल म त अब आज
नेपालमा पाउने भनेको अहिले काउली पाउँछ।
अस्ति फलफुल पसलमा चाहिँ केरा रहेछ नेपालको पाउने, पाउँदै नपाउने केही पनि के। ल यहाँ पाइन्छ बरु बारीमा
बन्दा पाइन्छ।
काउली पाउँछ, मम्मीको काउली बिक्न गाह्रो भयो, टेन्सन भयो हामीलाई।
यस्तै आफ्नो। ए हो
किनभने काउली 30 रुपियाँ, 30 रुपियाँ काउलीहरू जम्मा 30 रुपियाँ किलो हो नि त।
के अरे? तर है उत्पादन 30 रुपियाँ मात्रै त है।
30 रुपियाँ दोकानमा पाउँछ क्या, यहाँ लाँदा 10-15 रुपियाँ भन्छ जम्मा।
किलो त
ए युकेमा कति पर्छ बुढी?
उता त पर्छ नि 2 पाउन्ड।
कति?
2 पाउन्ड।
आम्मा लैनी हो क्या सुटकेसमा हाल्यो।
आन्टी हामीलाई दिनुहोस्, हामी युके लग्छौँ। अनि फेरि नेपालको काउली कस्तो मन पराउँछ
मिठो पनि छ, फेरि मिठो नि हुन्छ कि धेरै
यो त अनि अर्ग्यानिक हुन्छ यो नि।
हो नि।
अहिले त्यो लिएर जाला पठायो।
हो यस अहिले ल ठिकै भयो नि, बजारमा 10-15 रुपियाँ बेच्नुभन्दा त साथीलाई दिनु ठिक नै होइन।
बोक है बुढी, अब टक्क दुईवटा हातमा, म पनि दुईवटा हातमा टक्क 5-5 किलो 20 किलो ल्याउनुपर्छ।
मैले निकाल्दैछु।
पानी खानु पहिला।
Thank you. निबुको टेबल हो क्या?
यो दाईको पहिला स्टडी टेबल हो।
ए यो डक्टरहरूको यस्तै हुन्छ क्या टेबल? उता हाम्रो बहिनी नर्सहरूको पनि त्यस्तै हुन्छ टेबल।
बेडमा बसी बसी।
ए बेडमा बसेर हामी त पढिएन नि त, थाहा नहुने कि।
अन्डा छ, अन्डा छ, अन्डा
अन्डा
पर्दैन पर्दैन, हामी त जस्ट भेटेर कफी चिया चट्ट बाबा नबनाइ हुन्छ, नबनाइ हुन्छ, होइन गइहाल्छु बाबा, यति जस्ट कफी।
हाँसको अन्डा अमलेट भइहाल्छ एकैछिन। काउली काटिदिनु पऱ्यो भने
चिसो लाग्छ कि बहिनीलाई नि? खोकी है,
यी आमा छोरा र छोरी तिनवटा लाग्छ।
हामी नि बल्ल सन्चो भएको नि। ओ निबुले खोकेको एक्टिङ गरेको।
घर बस्ने मान्छे धेरै जस्तो हुँदो रहेछ।
ए अस्ति चाहिँ पनि धेरै घर बसेर रहेछ क्या, डुलिन्जेल भएको थिएन। केटा नभेटेको धेरै भयो नि त, त्यो खोकी लागेको रहेछ।
भनेपछि हामीलाई पनि बाहिर हजुरले नलगेको धेरै भएछ।
ओ साउजी मात्र होइन कि बोल्न टाटो। अरू के खान्न भनेको अन्डा खा अन्डा खा अरे होइन, अनि हाँसको अन्डा खानु त अरे। अनि मैले त हाँसको अन्डा कत्रो छ देखेको छैन, देखाउँछु भनेर निर्जङले यहाँ ल्याएको छ कि। कत्रो हुँदो रहेछ हाँसको अन्डा, हेर्नै पर्ने भयो। ए डेन्जर ठुलो हुँदो रहेछ है,
यता यता रिना, त्यो रुवाइल छ।
है
कत्रो ठुलो हुँदो रहेछ। यो निबुको फेस जत्रो छ क्या खै? ओए ठुलो हुँदो रहेछ हाँसको अन्डा त, मैले फर्स्ट टाइम देखेको नि हाँसको अन्डा
यो त
अर्को हाँसको भन्दा
हो।
यत्रो त ठुलो, यो त ठुलो।
यो त डेन्जर ठुलो हो नि यो त। यो चाहिँ जिम गर्नेहरूले दुइटा खानु पुग्दो रहेछ जस्तो साइजको रहेछ कि यो।
ह्याच हुँदैछ बच्चा निकाल्नलाई यसलाई।
कुन चाहिँ नि?
ए
हाँसको अन्डा दिएछ क्या तल।
ए अरू ह्याच हुँदैछ? ए है, वाइल्ड ठुलो हुँदो रहेछ यो त। मैले फर्स्ट टाइम देखेँ हाँसको अन्डा चाहिँ ठुलो हुँदो रहेछ। प्रायः त खाइन्न नि त हाँसको अन्डा।
पाउँदै पाउँदैन कहाँ खान्छ।
यो हाँसको अन्डा हो? जहिले फिलगुडमा देख्थेँ, आज त्यसैको अन्डा खानु पर्ने भयो। यसकै अन्डा बनाउनु लाग्यो?
अँ के बनाएको भोट कसरी हाल्ने भनेर।
ल के? अह
तर यो भ्लग आउनेलाई सामा त भोट हालिसकेको हुन्छ यार।
होइन, अब हाल्ने यो बिहानै।
ए हो,
आज चाहिँ यो भ्लग खास गरी बेलुका हाल्ने भनेको बिहानै जाने भयो। अब भोटको बारेमा, अब निर्वाचनको बारेमा कसैलाई प्रमोट गरेर पनि भिडियो बनाउन पाइएन, तर कसरी भोट हाल्ने भन्ने कुरा चाहिँ गर्न पाइन्छ, जुन अब यहाँ साउजीले भन्नुहुन्छ।
अरू न यो क्लिप मात्रै हाल्नु
ल साउजी सिकाइदिनुहोस्।
दाइ भन्नु।
होइन, रिनाले पनि पढ्न सक्छ नि। के लेखेको छ होइन, उसले पढेर मात्रै भन्छ।
होइन तैँले सिकाइदिएन, ल मै भनिदिन्छु। ल त्यसो भए
म भनिदिन्छु भन्न त
प्रतिनिधि सभा।
ल यसरी हुन्छ यो होइन, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082। यसरी टक्क यो जुन कागज ब्यालेट नै भन्छ यसलाई होइन।
ब्यालेट भयो।
अनि तपाईँलाई सपोज अब घन्टीमा भोट हाल्नु छ भने तपाईँले कहाँ छ घन्टी हेर्नुहोस् ल, यहाँ छ स्वस्तिक छाप ट्याक्क छेउमा, अरूतिर लसपस हुने गरेर नि हुनु भएन यताउता होइन, ट्याक्क यहीँ।
निबु बस्छ त्यहाँ।
अब बिग्रे जस्तो भयो भने त्यहाँ डबल छाप भन्यो भने त्यो हुँदैन, भ्यालिड हुँदैन कि, धेरै कुरा छ भ्यालिड नहुनुको लागि।
त्यो चाहिँ समानुपातिकको है। यो अर्को चाहिँ समानुपातिक भनेको चाहिँ total number of vote count भएर अनि लास्टमा त्यो सभासद उनीहरूले चुज गर्ने हो कि को कोलाई पठाउने भनेर।
यो के हो बुझाइदिएन समानुपातिक भनेको?
अनि मेन थिङ भनेको चाहिँ यहाँ हालेर फोल्डिङको टेक्निक हो कि
फोल्डिङ
ए कस्तो?
देखाइदिए ल, तँलाई थाहा छ थाहा फोल्डिङ टेक्निक?
अब जस्तै अब भोट आफूले अब ल मानौँ मौरीमा भोट हाल्यो भने यता यसरी तलबाट फोल्ड गर्ने हो कि। अनि यो चाहिँ बाहिरतिर यता बाहिर आउनुपर्छ कि, यता बाहिर लायो भने चाहिँ केही फरक परेन कि। तर यो धेरैले के गर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ घन्टीमा भोट हाल्यो सपोज, अथवा तारामा हाल्यो, अनि यसरी फोल्ड गरिदियो भने चाहिँ इङ्क अनि यहाँबाट यहाँ हुने बित्तिकै यो चाहिँ
लसपस हुन्छ त त्यो
ए
डिस्क्वालिफाई भयो कि।
डिस्क्वालिफाई। त्यही भएर सपोज तिमीले अब भनौँ न कुखुरामा हाल्यौ अरे भोट भने होइन, अब ठ्याक्क कुखुराको तल यो पर्ने गरेर फोल्ड गऱ्यो, अनि
ए
अनि
यसको छाप त यता लाग्ने भयो नि त फोल्ड गर्दा, अनि यसरी अर्को फोल्ड चाहिँ जसरी गरे नि भयो, अनि त्यसपछि आफ्नो त्यो बिनमा हाल्ने, बिन भन्छ कि के भन्छ, कलेक्सन गर्ने ठाउँ।
ए हजुर। ए खै है।
अनि यो चाहिँ प्रत्यक्षतर्फकोहरू हो कि, यो चाहिँ डाइरेक्ट। जस्तै अब घन्टीमा चाहिँ बालेन भर्सेस केपीमा भोट काउन्ट गर्ने भनेको चाहिँ यहाँबाट हो कि। यो यसबाट चाहिँ मेन मेन उठेको मान्छेहरूको यसबाट भयो, यो चाहिँ इन राउन्ड हो कि। तर यो खास चाहिँ खारेज हुनुपर्ने हो, अझै अहिले जेनजी गाइजहरूले गरेन है, किनभने धेरै मान्छे हुन्छ नि त नेपालमा, जस्तो 245 50 जनाभन्दा बढी सभासद चाहिँदैन होइन, थोरै मात्रै गरे भए हुन्थ्यो, खर्च हुन्छ नि त डेन्जर। अब यसमा चाहिँ हाल्यो भने जस्तै यो भयो भने यताबाट फोल्ड गर्ने हो कि यो
ए
उताबाट गरे नि हुन्छ होला नि, जस नलाग्ने तरिकाले
जस कता हाल्ने, अब यता हाल्यो भने यताबाट गर्नु पऱ्यो,
होइन कि यसरी पनि के नलाग्ने तरिकाले गर्ने भयो।
जस नलाग्ने तालले सिङ्गल गर्ने हो कि।
अँ
धेरैको एकदम डिस्क्वालिफाइड हुन्छ कि।
पोखरामा एकदम धेरै हेलिकप्टर उडिरहेको छ, यो भोटिङको कारणले गर्दा हो, इमर्जेन्सी कुराहरू एकदम उडिरहेको छ। ल अब हाँसको अन्डा बन्दैछ, हामी कफी सप इन्जोय गर्छौँ कि कसो निबु ब्लग?
यहाँ भयो होइन,
राम्रो छ।
राम्रो छ। ल चिया खाउँ त है त, ल चेयर्स, ल चेयर्स है त।
ल दाइले है।
ल अर्को चेयर्स अब राति गरौँ, भोटपछि, भोटिङ पछि।
ए तिमीलाई
ल चेयर्स,
ल निबु लिएर आऊ, ल निबुको अलिकति यता निबु
ल सबैजनालाई चेयर्स। सबैको बिहानी राम्रो भइरहेको छ होला। आज अचम्म मान्नुभयो होला, बिहान बिहानै भ्लग आएको छ। अब स्टार्टिङमा चाहिँ अब सुरुमै भनेको थिएँ, अब बेलुका भ्लग हो, सबैले भोट हालिसक्नु भएको थियो होला भनेको थिएँ, तर अहिले आएर चाहिँ चेस गरेको खोइ त नि काकुहरूसँग।
ल यता लिएर आऊ, ल अलि यता आइदिनु लिएर ऊ यता आउने रे निबु, ल निबु यता आऊ ल चिया
ल ओहो ग्लास ठुलो भएछ। अँ त्यहाँ ल चेस,
बिस्तारै तातो छ है, फुफू गर।
मिठो रहेछ है। ल सबैको बिहानी राम्रै भइरहेको छ होला। अब आजको भ्लग बिहानै बिहानै आयो, हिँड्ने क्रममा एकदम आनन्द भयो आज, शान्त थियो र लास्टमा एन्डिङ त नभनौँ, यसपछि नै हुन्छ होला
साइडमा एउटा ल्यापटप पनि सँगै लिएर हिँड्ने एउटा क्र्यु के, यता खिच्ने यता चाहिँ स्ट्रिम, अब स्ट्रिम गर्नु पर्ला जस्तो कि तैँले बरु।
ट्रान्सफर गरेर
लाइभ के है, उसले जस्तै कि आइसो स्पिडले जस्तै कि, तर आजको त राम्रो हुन्थ्यो कि है लाइभ स्ट्रिमिङ, तर इन्टरनेट राम्रो चाहिन्छ होला नि त्यसको लागि।
आजको लाइभ स्ट्रिम।
एक दिन ट्राई गरिदियो हुन्छ। अथवा कुनै ठाउँमा जाँदाखेरि पनि मान्छेलाई घुम्दाखेरि पनि लाइभै हेर्ने के, बेलुका गरौँ
त्यो पनि ठिक हो है, बरु 2 घन्टाको होस् लाइभ होइन, एडिट गर्नु नि परेन, त्यो पनि सही हो।
अहिले त फेरि धेरै अब त्यो ट्रेन्ड आउनु लाग्छ नि त, भ्लग लाइभ स्ट्रिमिङ।
हाँसको अन्डा पनि मिठो खायो, मिठो गफ मेन कुरा भयो। र अब चाहिँ यहाँ साउजीको घरको अर्ग्यानिक मिठो काउली लिएर जाने भनेको सबै मम्मीले गर्नुहुन्छ कि मान्छे नै आउनुहुन्छ
मान्छे ल्याउनु पर्छ त्यहाँ सजिलो,
है? गाह्रो छ नि अहिले।
अहिले त कहाँ छ है दाइ?
तर हुन्छ। अब अहिले काँक्रो साक्रोहरूको बेर्नाहरू छ।
ए जाऊँ न तलै बारीमा काउली लिउँ।
सजिलो हुन्छ।
ल बहिनी बाई बाई, thank you.
हामी भेटौँ है।
ए हस् ल बहिनी बाई बाई, आन्टी I'm busy.
Happy voting.
हस् ल बाई बाई, हस् ल बाई।
Happy voting.
ल साउजी,
दाइ।
ए कडुस
जापानिज कडुस
धन्यवाद। चक्लेट जस्तो देख्नु
निर्मलले खान त खोज्दैन, त्यो मेरो दाँतै टोक्न मिल्दैन है फेरि।
कस्तो मिठो हुन्छ। यही त नि हामीले उहाँ मानुकोटलाई सब सुशीले खोरेर भ्याइदिएको। ल धन्यवाद आन्टी, लाग्यो।
अलिकति रिटर्न ब्याक पनि रहेछ।
ए अस्ति नै? ए ल जाम जाम, अब फेरि अझै धेरै कुरा दिनु होला, फेरि झ्याउ हुन्छ।
गाडी थियो कि
ल बाई बाई त बाई। यो आएको चाहिँ यहाँ माथिबाट, यहाँ माथिबाट, र अघि हाँसको अन्डा आएको चाहिँ यहाँबाट।
ठुल्ठुलो होइन।
ए अँ हाँसै यत्रो ठुलो छ त नि अन्डा। ए यो फुल आएको यो।
यो चाहिँ म्याकेडेमिया नट्स भन्छ नि त।
अँ
यो चाहिँ नेपालको लागि बेस्ट रहेछ कि, किनभने बाँदरले नखाने कि, पातमा काँडा हुन्छ, पातमा भएर
किन रहेछ भनेको बाँदरले नखाने।
ए
अनि गाउँघरमा हुन्छ नि त, अब केला अरूले केरा लगाए खाइदिने, अनि अरू खाने भयो।
अँ उति क्या राम्रो फुलेको थियो बगनबेली
अनि यो चाहिँ अनि महँगो एक्सपेन्सिभ पनि 450 त्यस्तो पर्छ कि पर केजी।
किलोको है।
होइन, युकेमै महँगो हुन्छ दाइ।
यो म्याकडेमिया नट्सको है।
महँगो।
ए चक्लेटहरूमा हाल्छ नि त।
त्यत्रोको त पर्छ।
हेर त काउलीहरू। आहा ए यो गमला त कहाँबाट आएको अरे?
मोराङबाट मोराङ
कता? मोराङबाट। कति राम्रो फुलेको। यो माथि लग्यो हुन्थ्यो त बरु,
लाने हो यो, तल गएर आइसकेपछि।
होइन काट्दैन, अझै आउँछ नि त्यसको त। कस्तो राम्रो हुन्छ माथि यो हेर। हुन त यहीँ राम्रो छ, माथि अर्को हाले नि भयो है। मिक्स कलर के कति राम्रो,
ल
आफ्नै बारीको सबै भेजिटेबल्स। पहिला त अझै यहाँ गाई बस्तुहरू पनि थियो। यो पो कति राम्रो लाग्यो मिक्स्ड कलर। ल जाऊँ बारीतिर एकछिन।
यहाँ काँक्रोको बेर्नाहरू त्यही हो।
Lettuce mint
एउटा प्लास्टिक हालिदिनु, एउटा लेटस हालिदिन्छु एउटा त्यो, किन लेटस छ त्यहाँ घरमा लगाएको
भयो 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 छोडिदियो भयो भयो ठिकै छ। छैन लागेको त त्यही पनि भयो छोडिदियो, के को लिएर जाने हो,
होइन
होइन भयो दाइ छ।
छोडिदियो छोडिदियो।
होइन होइन फ्रिजमै छ।
कुन उकाउने
उहाँ रहेछ। यो के को बेर्ना रे यो? काँक्रोको हो यो?
यो काँक्रो करेला मम्मीले आफ्नो यहीँ बिउ लिएर आएर उमारेको कि
ओए ल एउटा भएपछि त पुगिहाल्यो नि है।
दाइ
अर्ग्यानिक हेर युकेमा छ यस्तो रे यहाँ चाहिँ जे पनि के कम्प्लेन के अफकोर्स भइहाल्छ नि होइन, तर सुपर मार्केटमा यहाँ त टक्क माटोसहित फ्रीमा आएको, फेरि टक्क साथी घर डुल्दै आयो मर्निङमा, अनि टक्क तरकारी सरकारी बटुल्यो होइन,
साह्रै
काउली किन्नु हुने।
आनन्द। बुढीले यस्तो रे अघि त्यो काउली दिएको त यस्तो रे, कति यसको रे। के को बेर्ना आन्टी?
गमलामा ऊ त्यो त्यहाँको
यो
रिना ऊ त्यहाँ त्यो एउटा निकाल त गमलामा लगायो हुन्छ ठुलो हुन्छ।
लाइन ठुलो भइहाल्छ। के भयो डर लाग्यो? ए गण्यौला
उफ्रेको क्या तिनवटा तिनवटा
गण्यौला तिनवटा। ल ठिक छ ल, कति राम्रो। अझै लैजानु भनेर आदेश आएपछि अब हामी के भन्नु, सानो बेबी रहेछ है।
कस्तो
घरमा फुलको भन्दा त लेटेस्ट लगायो फाइदा भयो नि,
अँ त नि क्या है, स्वास्थ्यलाई पनि होइन।
हो
हेर्दा हरियो भइहाल्यो, टिपेर खानु नि भयो।
ल ठिक छ ल, भयो भयो।
अन्त भयो है,
फेरि हात दिँदा दिँदा
सब खाली रे यहाँ।
हात दिँदा दिँदा डुडुले नलिल्नु भन्छ नि। ए हो ल धन्यवाद आन्टी। यहाँ हाल बुढी,
होइन त्यो त्यसमा
केही होइन, यो त यहीँ हाल्नु।
कस्तो मजाको हो है। झप्प ल, ठ्याक्क मर्निङको पनि भयो, डाइट पनि पाइयो है।
फाइदै फाइदा
ल
बुके जस्तो भयो।
त्यो त म हालिदिन्छु।
तिमी त्यति मात्रै बोक, म यति लिन्छु।
अर्को प्लास्टिक चाहिन्छ।
चाहिन्छ चाहिन्न भयो, ठिकै छ। ल ल त्यसै गरी महिनामा एकचोटि यहाँ आउनुपर्ने रहेछ। ल आन्टी लाग्यो है त। ल कतिचोटि लाग्यो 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 भने अब फाइनली लाग्दैछु।
लाबरु साँच्चीकै। ल बाबा दाइ।
यदि पाएपछि नि लागेन भने त धौछन्। Happy voting day, राम्रोसँग भोटिङ हालेर आइज, रिजल्ट पछि फेरि भेटौँला।
happy voting ल है। अब भोट रिजल्ट पछि तल कसले जित्ला जस्तो लाग्छ, केपी ओली कि बालेन?
खै अब अहिले सबै जियो पोलिटिक्स भनिन्छ होइन, के हो के हो। अब यसो क्रेज हेर्दा भाले नै जस्तो लाग्छ है। अब हामीले रङ राइट भन्दा पनि राम्रो देशको हितको लागि राम्रो होस्, त्यही नै हो होइन। बालबच्चाको लागि, भविष्यको लागि, स्वास्थ्य, यो जे जे फेसिलिटिजहरू पाउनु पनि पायो हुन्थ्यो जनताले। अब एस्केपतिरै भेटौँला, न त फेरि चुनावपछिको रिजल्टपछि फेरि बहसको लागि भेटौँला है त।
अँ ल बाबा दाइ।
ल ल भाइ, बुढाबुढी त मर्निङ वाकमा हिँडेको मान्छे, यही धेरै भेजिटेबल्सहरू लिएर निस्क्यौँ। त्यहाँ आउँदा दिइराख्नुहुन्छ आन्टीले। र अहिले हामी मालेपाटन ग्राउन्ड हुँदै माथि लाग्दैछौँ। मालेपाटन ग्राउन्ड चाहिँ अहिले यस्तो छ, अहिले चाहिँ पुरै फेन्सिङ गर्नुभएको छ। पहिला बलहरू उडेर बाहिर आउँथ्यो, अहिले सेफ छ। बालबच्चाहरू सबैजना खेल्नुहुन्छ कि अरे होइन, सेफ्टी छ अहिले मेन कुरा फेन्सले गर्दा राम्रो छ अहिले। र उता कभर्ड हल पनि बन्दैछ। र थोरै माथि चाहिँ यहाँ यो चुनावको लागि भोटिङ को लागि पनि यो ठाउँ छ, त्यही भएर त्यहाँ भेला भइराख्नु भएको छ मान्छेहरू। अहिले यहाँ बाह्रै माध्यमिक विद्यालय अगाडि पनि भोटिङको लागि जाँदै हुनुहुन्छ, भोटिङ सुरु भइसकेको छ। त्यहाँ बाह्रैपछि हामी हिँड्दै यहाँ बागलुङ हाइवे माथि लाग्दै थियौँ। र यो चाहिँ अर्को मतदान केन्द्र, यो चाहिँ धर्मस्थली आधारभूत विद्यालय। अब बिस्तारै जम्मा हुँदैछ मानिसहरू, भोटिङहरू बिस्तारै सुरु हुँदैछ। धेरै ठाउँ छ मतदान केन्द्र, त्यही भएर त्यस्तो हुल नहोला। अझ स्पेसली भात खाएपछि बढी हुल हुने होला। पसिना आयो अहिले त। र अब हामी यहाँबाट पर्स्याङ चोक पुग्छौँ र त्यहाँबाट राइट लागेर सिद्धार्थ चोक हुँदै घरतिर लाग्छौँ। अब चाहिँ हामी घर पुग्नै लाग्यो। घर पुग्नुभन्दा अगाडि यो दृश्य देखाउन चाहन्छु। यही बाटो अस्ति नै बिग्रेको र मैले कम्प्लेन गरिरहेको थिएँ बारम्बार। र फोहोर थुपारिएको एरिया पनि यही हो। बाटो पनि चट्ट बनेको छ, खाल्टो थियो नि त यहाँ एकदम उता सिद्धार्थ चोकबाट यता आउने बेलामा। र फोहोर मैला पनि मैले बारम्बार कम्प्लेन गरिराखेको थिएँ, यो ठाउँबाट हटिसकेको छ। कोइन्सिडेन्स हो कि उहाँको प्लान नै थियो, जस गर्नुभयो। फेरि पनि thank you so much. ठ्याक्क युएफओको अगाडि, यो ट्याक्सी स्ट्यान्डको अगाडि होलीको भ्लगमा छ, आक्रोश पोख्नु भएको थियो यहाँ ट्याक्सी चालक दाजुभाइहरू हुनुहुन्थ्यो होइन। फोहोरको डुङ्ग्रो थियो, सबै उठाइयो। फेरि अब हिजो थुपारिएको होला। म हाम्रो रेस्टुरेन्टको लोकेसन पनि म देखाइदिन्छु, किन भन्दाखेरि धेरैजना जहिले कन्फ्युज भइरहेको हुन्छ है। अब पोखराको हामी यता न्यु रोडबाट आउँदैछौँ भने यो न्यु रोड भइहाल्यो। न्यु रोडबाट सिधा आउन साथ तपाईँहरू ठोक्किनुहुन्छ, यहाँ छ चौतारी, यहाँ चाहिँ बिपी चोक भनिन्छ है। अब आर्चिस ग्यालेरीदेखि लिएर विनायक क्याफेहरूमा सबै थाहा छ हजुरहरूलाई। पहिला एलमन्स थियो, अहिले पनि छ एलमन्स। र अघि हामी यहाँबाट सुरु गरेको थियौँ आजको एपिसोड।
अनि यहाँ पुलिस बिट छ। अब यहाँबाट उता गयो भने चाहिँ महेन्द्र पुल पर्यो। अब महेन्द्र पुलबाट सिधा आएर यता गयो भने सिद्धार्थ चोक पर्यो। तर यो चौतारा यो न्यु रोडबाट सिधा आयो, यहाँ घुमेर आएर यहाँ पार्किङमा आए पनि भयो, महेन्द्र पुलबाट आएर सिधै आए पनि भयो। ठुल्ठुला बिल्डिङहरू छन्। यो दुईवटा बिल्डिङको ठ्याक्कै यहाँ गल्लीबाट है, यो गल्ली छ यहाँ। पहिला हाम्रो रेस्टुरेन्ट चाहिँ यहाँ थियो, पछि हामी आफ्नै घरमा सरेको। सम्राट रेस्टुरेन्ट भित्र भनेर लेखिएको छ टाइगर। र नगरपालिकालाई कतिचोटि कम्प्लेन नै गरिसक्यो, गर्दा गर्दा यत्तिको हटाएर फेरि बिस्तारै बढाउँदै हुनुहुन्छ। एकदम हुल मैला हुन्छ, साउन्ड हुन्छ, तर यही क्रस गर्दै आज त अब छुट्टी भएर हो, अनि यही क्रस गर्दै गर्दै गयो भने चाहिँ रेस्टुरेन्ट पुगिन्छ। एकदम यो डिस्टर्ब भइरहेको छ, हामीले कतिचोटि भनिसक्यो। र ठ्याक्क गल्लीबाट आएपछि चाहिँ सम्राट रेस्टुरेन्ट यहीँ छ है त। ल रमाइलो भयो आज, धेरै तरकारी पनि लिएर आइयो। खै देखाइदेऊ तरकारी, आम्मा बोक्ने गाह्रो होला जस्तो। यो कति किलो तरकारी, काउली, लेटस, त्यो नट्सहरू।
आन्टी निर्जङ दाई सबैलाई thank you.
म चाहिँ कपडा सपडा चेन्ज गरेर अब हिँडेर जानुपर्छ, घामसाम लागेको छ, चस्मा सस्मा टोपी लगाएर जाँदैछ आफ्नो मतदान केन्द्रतिर। मम्मी ड्याडीले चाहिँ भोट हालेर आइसक्नु भयो र राम्रैलाई भोट गर्नुभयो होला भन्ने आशा लाग्दछ। अब हामीले भन्ने होइन, मम्मीहरू नै टाटो बाटो हुनुहुन्छ अहिले होइन? कस्तो हुनुहुन्छ हजुरको सासु आमा? त्यति त बुझ्ने हुनुहुन्छ होला नि होइन?
एकदमै टाटो बाटो।
एकदम टाटो बाटो रे।
हजुर।
भोटिङ गरेर आइसक्नु भएको छ, लाटो मान्छे त्यता हुनुहुन्छ।
ल, आज हामीले मतदान गऱ्यौँ। तपाईँहरूले पनि सही मान्छे सही चिन्हमै भोट हाल्नुहुन्छ होला। जहाँसम्म लाग्छ यो पटकको मतदान यो एकदमै ठुलो आन्दोलनपछि 27 घन्टाको आन्दोलनले चेन्ज ल्याएको हुनाले हामीले जुन ठाउँमा भोट हाल्यौँ त्यसले अत्याधिक मत ल्याउनेछ र सरकार बनाएर दिगो सरकार चल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हस्, धन्यवाद। राम्रोलाई भोट गर्नुभयो होला ड्याडीले पनि। हामी भोटिङको लागि जाँदैछौँ कन्या क्याम्पसतिर र यात्रा सुरु गर्दैछौँ चिप्लेढुङ्गा। जेब्रा क्रसिङबाट विनायक सुपर मार्केट छ। महेन्द्र पुल पनि पुरै शान्त छ आज। यताबाट भन्दा नि आज हामी चाहिँ यता पन्थी गल्लीको बाटो भएर लाग्नु पर्ला। हामी यो सानोमा स्कुल जाने बेला त कुमुदिनी होम्स पढेको, यही गल्ली हिँडेको होइन। यहाँ त पुरा बाख्राहरू चराउँथ्यो कि, यहाँ चौर थियो सानो, अनि गल्लीमा यति ठुलो घरहरू थिएन पहिला। ल फोहोर मैला चाहिँ यस्तै छ है। अब यो फोहोर मैला त जनताको गल्ती हो नि यो त होइन, नगरपालिकाले नउठाएको सफा नगरेको भनेको छुट्टै प्याकेजिङ हो। तर यो दोकानले पनि आफ्नो एउटा प्याकेजिङ राखिदिनु पऱ्यो, बिनहरू राखिदिनु पऱ्यो क्या। त्यही भएर सधैँ सरकारको मात्रै गल्ती हुँदैन, हामी जनताको सिभिक सेन्स हुनु पऱ्यो यस्तो कुरामा है। व्यापार गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, सरसफाइ गरिदिनुहोस्। तपाईँहरूले केही कमाइराख्नु भएको छ, आफ्नो ठाउँ चाहिँ नबिगार्नु होला। र यहाँ चाहिँ पुरा उस्तै बुढी बाख्राहरू पाल्थ्यो, कुखुराहरू पाल्थ्यो कि यहाँ। अनि यसलाई चाहिँ पन्थी गल्ली भन्नुको कारण चाहिँ यहाँनिर कता पन्थी आइसक्रिम पसल थियो क्या पहिला, यस्तो मिठो हुन्थ्यो नि त्यो आइसक्रिम, अनि टक्क बसेर आइसक्रिम खाइन्थ्यो। त्यो पहिला त त्यही त हो, के अरे भेनिला, स्ट्रबेरी अनि चक्लेट।
स्ट्रबेरी।
पैसा पाउन साथ त्यो आइसक्रिम खानलाई आउँथ्यो कि हाम्रो त यहाँ घर नजिकै होइन। अनि धेरै पैसा पाएको बेलामा चाहिँ डबल स्कुप के, दुईवटा चोइस गर्न पाउने। कहिले कहिले चाहिँ स्ट्रबेरी नै मिठो लाग्थ्यो, तर चक्लेट र भेनिला खान्थेँ मैले चाहिँ। त्यस्तो थियो, यादगार छ यो ठाउँ पनि। यता पुरै चटामरी पसलहरू थियो, जुन हामी अहिले काठमाडौँ गएर खान्छौँ नि त्यो लोकल फुडहरू, त्यस्तो फुडहरू यहाँ नेवारी आन्टीहरूले चटामरी टक्क लाइभ बनाउनुहुन्थ्यो, कस्तो दामी हुन्थ्यो नि यहाँ त।
है हो है त घरै घर बिल्डिङ।
यस्तो दामी थियो यहाँ। नेपाली चोक भनेको चाहिँ पहिलेबाट स्टेसनरीहरू के, अनि त्यो एउटा क्लास अब पास भएपछि अर्को क्लास जानुभन्दा अगाडि कापी किताब गाँता साता स्टिच स्टेपलर सबै किन्ने ठाउँ यही हो। पालिखे चोक अहिले यस्तो भएको छ। Welcome to Pokhara ward number 9, सायद योभन्दा तल हो कि कसरी छुट्याइएको छ। अनि यहाँ पनि घर थियो साथीको, अब यो के भएर भत्काइयो। र हाम्रो होस्टेल चाहिँ ठ्याक्क त्यहाँनिर थियो हाम्रो होस्टेल चाहिँ। सबैभन्दा दामी गेम चाहिँ यहाँ लाग्यो क्या, चुङ्गी खेलिरहेको रहेछ यहाँ चाहिँ, चुङ्गी। चिज कसले जित्यो? यो सम्राट ब्लग, सम्राट मगर ब्लग। बल्ल फर्स्ट टाइम आज चुङ्गी खेलेको देखियो। आज बाटोभरिमा सबै फुटबल खेलेको थियो, तिमीहरू मात्रै नेसनल गेम खेलिरहेको रहेछ। ल खेल त हेरौँ, यस्तो गर्न आउँछ यस्तो, ल हेरौँ त कति है त, ल कति 50,
मलाई आउन्न, यसलाई आउँछ। एक नि हान्न सक्दैन
ल 2 3, ल 1, ए ल ल फेरि ट्राई।
1 2 3 4 5 6, गाडी आयो यता हो, 7 8 9, गाडी आयो ल ल दामी गऱ्यो ल, 9 भयो नि गऱ्यो, एम्बुलेन्स आयो रहेछ। ल फेरि, ल फेरि, ल अघिकै गनिदिन्छु ल। 9 भयो ल, 10 11 12, ल 12। खै म ट्राई गरौँ त, म ट्राई गरौँ। म त 20-30 वर्ष भयो नखेलेको। 1 2 3 4 मात्रै आयो ल, एकचोटि फेरि है। 5 6 7। आया खुट्टै फर्केला जस्तो हो।
भोट हाल्नु भएको? भोट हाल्नु भएको?
भोट हाल्न लाग्यो।
कुन पार्टी?
अब खै कुन पार्टीमा हाल्दा ठिक होला?
घन्टी।
घन्टी।
ओ घन्टी फ्यानहरू हो, घन्टीमा हाल्यो भने के हुन्छ होला र?
देश विकास हुन्छ नि।
हजुर, देश विकास हुन्छ।
देश विकास
सबै घन्टी हो?
बोतलमा।
बोतलमा।
बोतल है, होइन साँच्ची म चाहिँ बोतलको उम्मेदवार हो।
बोतल जिस्केको
यस घन्टी घन्टी ए सब घन्टी।
नेपाली काङ्ग्रेस जिन्दाबाद।
ल राम्रोसँग खेला, स्पिडमा गाडीहरू आउँछ। ल बाई बाई। हामी नदीपुर आइपुग्यौँ अहिले र नदीपुरमा धेरै विकास भइसकेको छ, परिवर्तन भइसकेको छ। यसरी स्टोर्सहरू, रेस्टुरेन्ट्सहरू, क्याफेजहरू खुल्ला भइसकेको छ। पहिला नेपालमा मेन मेन बजारमा मात्रै दोकानहरू हुन्थ्यो भने अहिले चाहिँ गल्ली गल्ली घर घरमा इन्टरनेटबाट सर्च गरेर जान सकिन्छ नि त। मेरो चाहिँ अब मतदान केन्द्र आइसकेको छ, म चाहिँ भित्र लाग्छु, भोट हालेर निस्किन्छु है त। मैले भोट हाल्ने भनेको चाहिँ कन्या मावि नदीपुरमा हो। सानोमा यहीँ हुर्केको, पछि अब बिजनेसको लागि हामी चिप्लोढुङ्गातिर गएर बसेको। अब यहीँ आफ्नो भोटर्स आइडी देखाएर भित्र लाग्ने होला। बेस्ट अफ लक सबैजनालाई। म पनि आफ्नो अमूल्य मतदान भित्र हालेर आउँछु। र नेताहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जुन अहिले भ्यालु हुन्छ नि, हरेक एकजना नागरिकको कति भ्यालु हुँदो रहेछ एउटा भोट भन्ने कुरा यो भोटको बेलामा चाहिँ थाहा छ, त्यसपछि पनि हरेक नागरिक कति इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो। र हामी कति इम्पोर्टेन्ट छौँ भन्ने कुरा पनि हामी भोटर्सहरूले बुझ्नु पर्यो, देशको लागि, राजनीतिको लागि, देशको अवस्थाको लागि है। नागरिकता आफ्नो भोटिङ कार्ड देखाएर चाहिँ यो स्लिप पाइन्छ, स्लिप लिएर चाहिँ भित्र जाँदैछु। अब म भोटिङ गरेर आउँछु है। भोट हालेर आइयो।
म त हजुर यताबाट आउनुहुन्छ भनेर हेरिरहेको।
अँध्यारो देखेको छ होला अलिकति यता। भोट हालेँ र यो भोटको बारेमा अलि बढी कुरा अलि पछि गरौँला, अलिकति क्वाइट हुने ठाउँमा, किनभने यहाँ स्टिल एम्बुलेन्स अनि यो गाडीहरू चाहिँ हिँडिरहेको छ। भित्र त्यो एक्जाम दिन जस्तो फिल भएको कि। ल अहिले पछि कुरालाई कन्टिन्यू गरौँला है त। र यहाँ नदीपुरबाट फर्किनुभन्दा अगाडि एउटा एकदम महत्त्वपूर्ण कुरा सेयर गर्न मन लाग्यो मलाई आज, जुन पहिलेबाट सेयर गर्न मन लागेको थियो। म यो नदीपुरमा चाहिँ हुर्किएको खेलेको एरिया हो, हेर्नुहोस् है। हामी त्यो ज्ञानभूमि स्कुलबाट सिधै भित्र आयौँ र हामी बसेको घर, हामी हुर्केको घर चाहिँ यही हो, यही घर। र एकदम खुसी लाग्छ अहिलेसम्म यहाँ केही बनेको छैन। अब हामीले त पहिल्यै बेचिसकेको। यो अहिले त जुन यो कोठा देखेको छ पिङ्क कलर, त्योभन्दा उता नि कोठा छ। हामी त एउटा कोठामा मात्रै हुर्केको। यस्तै थियो बाल्यकाल, यहीँ हो म हुर्केको बुढी। स्ट्रगल लाइफ चाहिँ यही हो। गेट चाहिँ यही थियो कि के थियो थाहा भएन, तर यही घर हो हामी हुर्केको। यता सिङ्गापुरे बाजेहरू हुनुहुन्थ्यो यता चाहिँ, अनि हामी हुर्केको यही छानाको घरमा। अनि तपाईँहरूले मेरो पोडकास्ट हेरिसक्नु भएको भने चाहिँ तपाईँलाई थाहा भयो होला, मैले एउटा इमोसनल कुरा राखेको थिएँ। सानोमा हुँदा बाबाले चाहिँ ठुलो हावाहुरी लाग्दा पानी पर्दा चाहिँ गएर छानामा ढुङ्गा मिलाउनु हुन्थ्यो भनेको घर यही हो। र हेरिसक्नु भएको छैन भने चाहिँ रञ्जित पौडेल पोडकास्टमा सम्राट मगर भनेर सर्च गर्नुभयो भने आउँछ, यहीँ नै हुर्केको है। तर कस्तो अचम्म लाग्छ कि अहिलेसम्म यहाँ पछि कुन चाहिँले किन्नुभयो, त्यसपछि किनबेच मात्रै भइरहेछ होला, त्यसपछि चाहिँ बनेको छैन। र मलाई एक दिन भित्रै गएर ड्याडीसँग हेर्न मन छ र त्यो भिडियो अब कहिले हुन्छ थाहा छैन, तर त्योभन्दा अगाडि यहाँ केही होला, कन्स्ट्रक्सन होला भनेर चाहिँ मलाई आज यता बाटो पर्दा पर्दा चाहिँ खिच्न मन लाग्यो। बाल्यकाल यहीँ थियो, त्यही भएर पनि आफूले त्यो लाइफको लो फेज पनि देखियो, सबै कुरा देखियो भनौँ न। त्यही भएर मलाई चाहिँ एकदम खुसी लाग्छ आफ्नो लाइफ देखेर। सधैँ ह्याप्पिनेस मात्रै, सुखको लाइफ मात्रै पायो भने नि धेरै कुरा सिकिन्न लाइफमा, दुःख सुख यही त हो नि सबै कुरा होइन।
दुःख नि चाहिन्छ
त्यही भएर नै झन्।
भोट हालेर आउनुभयो हजुरले पनि?
हजुर हजुरले हाल्नुभयो?
खै मलाई त हालेको छैन।
हाल्नु भएन?
अनि हामीलाई चाहिँ किन सोध्नु भएको त नि?
सोध्नु हुन्न।
सोध्नु त भइहाल्छ नि, के न आफूले नै हालेर आए जस्तै फेरि।
मेरो नाम सागर थापा हो।
सागर थापा? कहाँबाट आउनुभयो त नि सागर थापाजी?
पोखराबाट सर, 16 नम्बर।
किन भोट नहालेको? ए यस्तो दिएर आएर चाहिँ अब बास्ना आइसक्यो अनि।
नाम छैन, नाम छैन त्यही।
त्यो बेला नि यस्तो दिएर बस्यो होला नि त अनि।
नाम छैन मतदातामा, त्यही हो।
ल धेरै नपिउनु है त।
ल बाई।
ल हुन त आज गाडी धेरै हिँडेको छैन, हान्दैन के अरे।
मलाई सहयोग गर्नु है, 50,000 सहयोग गर्नु है, 50,000 विदेश जाने।
यस्तो खानालाई। ल राम्रो छ, ल राम्रो छ जानु।
ल।
यस्तो कमेडी कि डाइरेक्ट आएर भोट हाल्नुभयो, पुरा रक्सी खाएर टिल्ल भएर आउनुभएको रहेछ। अझै लास्टमा म त हरिबहादुर जस्तो लाग्यो, मलाई सहयोग गर्ने है त्यस्तो टाइपको। एनिवेज ल सिरियस कुराहरू चाहिँ कहाँबाट कहाँ मोड्यो, पछि भयो भने चाहिँ अझै ड्याडीलाई थाहा छ नि त यहाँ हामी कसरी हुर्किएको, कस्तो स्ट्रगल थियो भन्ने कुरा त्यो ड्याडीले सेयर गर्नुहुन्छ। यहाँ छिमेकीहरू पनि धेरैजना बाहिर जानुभयो होला, कति हुनुहुन्छ हुनुहुन्न थाहा छैन, एक दिन आएर बनाउनु मन छ। तर आज चाहिँ यो भिडियो लियो भने पछिसम्म मेमोरी हुन्छ भनेर कन्स्ट्रक्सन हुनुभन्दा अगाडि त्यही हो। यसरी नै स्ट्रगल गरेर सम्राट रेस्टुरेन्ट सुरु भएको, त्यसपछिको कथाहरू धेरैलाई थाहा छ। पोखरामा स्ट्रगल हो, विदेश नगइकन ड्याडीले पनि एकचोटि जानुभयो कोरिया, दुःख देख्नुभयो, फर्केर आएर अनि स्ट्रगल गर्दै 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 ड्याडी पनि एउटा ठुलो इक्जाम्पल हो, नेपालमा गएर केही मिल्छ भनेर। त्यही हो, राजनीतिक हिसाबले कुराहरू राम्रो भइरहेको थिएन, त्यही भएर बाध्यताले धेरै बाहिर जान्छौँ, त्यो पनि नराम्रो कुरा होइन, सिकेर आउँ, आवत जावत चाहिँ हुनु पऱ्यो। नेपाल बाहिर काम गरे पनि आफ्नो अभियसली प्यारो त लाग्छ, त्यही मैले भने जस्तै छुट्टी मिल्न गाह्रो हुन्छ नि त। ल मेरो पनि एक थोपा आँसु निस्केला, फेरि धेरै इमोसनल होला, अब चाहिँ जान्छु। मलाई यहाँ मेमोरी के आउँछ भन्दाखेरि यहाँ बारीमा सङ्गम क्या टोलीडन र म झगडा गरेको याद आउँछ। अनि यो कोठा अगाडि मम्मीले त्यो पहिला त ग्यास स्टोभ हुन्थ्यो नि त, त्यो मतितेल हालेर यस्तो दम दिने कि त्यस्तो उस गरेर अनि दुध उमाल्नुहुन्थ्यो कि, त्यो याद छ। अनि हामी स्कुल जाने बेलामा त्यो हलुवा, ए होइन जाने बेला त निम्किन सिम्किन लिएर जान्थ्यो हामीले, त्यो सानो 1 रुपियाँ 2 रुपियाँमा निम्किन आउँथ्यो, त्यो लिएर खाजा गइन्थ्यो। अनि त्यसपछि फर्केर आएर खाजा चाहिँ यहाँ हलुवा त्यो सुजी के त्यस्तो बनाउनुहुन्थ्यो कि त्यहाँ बाहिर, भित्र गर्मी हुने भएर। एउटै कोठामा त किचन सुत्ने सबै थियो। अनि मैले भनेको थिएँ पोडकास्टमा खाटसाट पनि थिएन, भुइँमा ओछ्याएर त्यो फले खाटको ओछ्याएर सुतिन्थ्यो, यस्तै थियो। ल जाउँ अब। त्यही भएर देश विकास भयो भने त सबै राम्रो, तर आफै इन्डिभिजुअल विकास भयो भने इन्डिभिजुअल विकास हुँदै गयो भने देश आफै विकास हुन्छ। त्यसको लागि चाहिँ हार्डवर्क गर्नुपर्छ सबैले। आजको निकै नै महत्त्वपूर्ण कार्य गरेर हामी सबै सुरक्षित घर आइसकेका छौँ। एकदम टाइट सेक्युरिटी थियो भोटिङ त्यो मतदान केन्द्रमा पनि एकदम राम्रो मिलाएर राखिदिनु भएको रहेछ। टक्क भित्र छिरेको त त्यो वारमा छिरे जस्तो त्यो फिल हुने क्या। अब हरेक इन्डिभिजुअलको भोट कति इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरा अझै त्यहाँ फिल हुने क्या। हरेक इन्डिभिजुअलले दिएर नै हो आफ्नो नेता चुन्ने होइन, उहाँले नै हो देश बनाउने, आफ्नो देश कति डेभलप हुन्छ भन्ने कुरा र त्यसले आफ्नो लाइफमा, आफ्नो परिवारमा सहजता, समाजमा, देशमा सहजता ल्याउने कुरा भन्ने त्यहीँबाट हो नि त। सो नेताजीहरूले सधैँ बुझिदिनु होला यो कुरा, हरेक नागरिक कति इम्पोर्टेन्ट छ। जस्तै कहिले काहीँ फसिएका हुन्छन् बाहिर, आफ्नो नागरिकहरू समयमा उद्धार गरौँ, कति फसिराख्नु भएको छ समयमा उद्धार हुन सकोस् आफ्नो नागरिकहरू जता फसे पनि। र हामी सबै त्यही चाहन्छौँ कि राम्रो देश बनोस्। एकदम ढुकढुक भइरहेको थियो मलाई पनि, सबैलाई त्यस्तै भइरहेको होला। अनि खुसी छु। अब त्यही हो, चिन्ता लाग्छ, राम्रो होस् भन्ने चाहिँ चाहन्छु। भोटिङ पछि चाहिँ, भोटिङभन्दा अगाडि नै टक्क दलिदिनुहुन्छ, यसपछि टक्क लिएर गएर सुरुमा त्यो ब्यालेटमा हालियो, पछि फेरि अर्को टक्क स्ट्याम्प लाएर फेरि हालियो। अब राम्रै होला भन्ने आश लागेको छ, राम्रो होस् प्रार्थना त्यही छ। र मिडल इस्टमा भइरहेको वारमा दाजुभाइहरू त्रसित हुनुहुन्छ कि के हुनुहुन्छ, अब प्रायः त्रसित नै हुनुहुन्छ होला, कति चाहिँ सुकुटी खाएर त्यो मिसाइलहरूको हामी अहिले कुरा गरेको थियौँ, त्यो पनि कुरा राख्यौँ भने त टेन्सन लिएर नि के गर्ने। प्रार्थना छ हामी सबैको, हामी नेपालीहरू जता जे भए पनि, नेपाली मात्रै नभएर सम्पूर्ण यो मानव जातिहरू जता भए पनि सुरक्षित हुन पाऊँ, सुरक्षित होस् हाम्रो विश्व भन्ने नै यही नै हो कामना भन्दै आजको यो एपिसोड चाहिँ अलिक छिटो आयो अस्ति नै भन्दा, र सबैजना आज परिवारसँग समय बिताउनु भएको छ होला र यो एकदमै राम्रो समय हो परिवारसँग समय बिताउने। अब भोटिङको पिरियडमा एकदम तनाव थियो सबैलाई, अब यो कुरा छोडेर परिवारहरू समय बिताउनुहोस् होइन। यही कुरा गन्तन गन्तन सबैको आफ्नो ओपिनियन छ, अब कसले जित्छ यही हो खेल जस्तै कि यो पनि त्यो होइन, त्यो चाहिँ इलेक्सनको खेल।
राजनीतिक कुर्सीको खेल हो यो चाहिँ, र राम्रो मान्छेलाई पुगाउन सकिएला। भोलि अथवा पर्सि कहिलेसम्म हुन्छ रिजल्ट, राम्रै होला। यसका साथसाथै आजको यो एपिसोड चाहिँ आज अन्त्य गर्न चाहन्छु। तपाईँहरू आज घरमा बसिराख्नु भएको छ, अरू गाउँघरका एपिसोडहरू हेर्न मन लागेको छ, ट्रेकिङका एपिसोडहरू हेर्न मन लागेको छ भने चाहिँ पुराना भिडियोजहरूमा गएर चाहिँ हेर्नु होला भन्दै आज चाहिँ हामी बिदा माग्न चाहन्छौँ। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुःखी कति पनि नहुनुहोला। के कस्तो भयो आफ्नो क्षेत्रमा आज भोट दिने बेला भनेर कमेन्ट सेक्सनमा लेखिदिनु होला। के कस्तो भविष्य हुँदैछ यो कुरा लेखिदिनु होला। यो भिडियो चुनावको भोटिङ पिरियडभन्दा अगाडि आउन पनि सक्छ, त्यही भएर मैले यसलाई दिएँ त्यसलाई दिएँ भनेर कुनै प्रचारहरू केही गर्न मिल्दैन। जस्ट राम्रो मान्छेलाई गरौँ, राम्रो देश होस् भनेर त जुन बेला पनि हामी बोल्न मिल्छ। त्यही नै हो मेरो आवाज, अरू केही पनि होइन भन्दै आज बिदा माग्न चाहन्छु। नमस्कार, झोरले, जय नेपाल।